प्रधानमन्त्रीको प्रस्तावित नामहरूमा गगन थापा या बालेन शाह या केपी ओली या प्रचण्डलाई केही सुझाव छ तपाईँको?
अब पुराना लाई त हामीले टेस्ट गरिसक्यौँ, अब नयाँलाई नयाँतिर हेर्नु न, नयाँ पुराना कति के गर्ने बिचरा उमेर पनि भयो, मेरो जस्तै उमेर हुनुहुन्छ उहाँहरू अलमोस्ट। अब मलाई चाहिँ प्रमुख आयुक्त बनाइदिनुहोस् भनेर हुन्छ र भने हुँदैन नि। त्यसमा चाहिँ उहाँहरूलाई हुँदैन, युवाहरूले नै ल्याउने हो।
के काङ्ग्रेस ठुलो दलको रूपमा आउने देखिन्छ या रासोपा ठुलो दलको रूपमा आउने देखिन्छ या नेकपा एमाले ठुलो दलको रूपमा आउन सकिन्छ या त्योभन्दा बाहेकका अरू दलहरू?
होइन, तिनवटा दल छन् अहिले आएका अगाडि फ्रन्ट लाइनमा, ती कङ्ग्रेस र एमाले र रासोपा।
कुन कुन? 75मा क्याबिनेटले तपाईँलाई त्यति बेला राजदूतमा नाम सिफारिस गरेर पनि निर्णय गरेर पनि नियुक्ति चाहिँ नभएको किन?
त्यो मिलिजुली सरकार थियो। अनि माओवादीलाई चाहिँ मन परेन, अनि उहाँहरूले चाहिँ किन मन परेर रहन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन।
भारतको लागि राजदूत चाहिँ तपाईँको चोइस थियो कि सरकारको चोइस थियो?
मेरो चोइस
निर्वाचन आयोगले के थ्रेसहोल्ड बढाइदिनु पर्थ्यो उस भए?
समानुपातिकको थ्रेसहोल्ड बढाउनुपर्छ, त्यसलाई सके 10 नभए 5 त बनाउनुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खला पनि हामी निर्वाचन केन्द्रित छलफल गर्नेछौँ। फागुन 21 को निर्वाचन धाँधलीरहित निष्पक्ष होला कि नहोला अहिले सर्वत्र चासोको विषय बनिरहेको छ र निर्वाचन सुरक्षामा सरकारको र निर्वाचन आयोगको तयारी कस्तो देखिन्छ? के उम्मेदवारहरू र दलहरू प्रचार प्रसारमा ढुक्क छन् त? ब्यालेट बक्समा मत जाँदाको अवस्थामा होस् या त्योभन्दा अगाडि निर्वाचन आयोगले र सरकारले अपनाउनु पर्ने सुरक्षाका संयन्त्रहरू सबै अहिले ठिकठाक भएर फागुन 21 को तयारी पूर्ण रूपमा देखेकै हो? कति ढुक्क देखिन्छन्? बाहिरबाट हेर्दा के देखिन्छ र निर्वाचन आयोगले र सरकारले थप सजगता कहाँ अपनाउनुपर्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीसँग हामी थप जान्ने प्रयास गर्नेछौँ। उहाँ 2068 सालदेखि 72 सालसम्म निर्वाचन आयोगको प्रमुख आयुक्त भएको र 25 वर्षभन्दा बढी समय त निर्वाचन आयोगमा विभिन्न भूमिकामा रहेर एउटा विज्ञको रूपमा काम गर्नुभएको अनुभव उहाँसँग छ र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा पनि निर्वाचनको अनुगमन र निर्वाचन प्रणालीको अध्ययन गरेको अनुभव पनि छ। उहाँसँग हामी फागुन 21 को निर्वाचन जुन जेनजी विद्रोहपछि फरक परिस्थितिमा हुन जाँदैछ, यो फरक परिस्थितिमा हुन लागेको निर्वाचनले फरक नतिजा दिन्छ कि दिँदैन, यसले मुलुकमा राजनीतिक स्थिरता ल्याउने सुनिश्चितता कति गर्न सक्छ, हामी उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी, मलाई चाहिँ धेरै वर्षपछि तर महत्त्वपूर्ण टाइममा भेट भएको छ साँच्चीकै।
धेरै वर्षपछि भेट पनि। हजुर, यो जेनजी विद्रोहपछि यो अन्तरिम सरकार बन्यो र यो अन्तरिम सरकारले निर्वाचनको तयारी गरिरहँदा निर्वाचन आयोगले म यो फागुनमा निर्वाचन गर्न हुन्छ कि हुँदैन भनेर सुझाव लिँदाखेरि यहाँले पूर्व प्रमुख आयुक्तको रूपमा यो फागुन अलिकति अनुपयुक्त छ, मौसमको कारण वैशाखमा गर्नुपर्छ भनेर सुझाव दिनुभएको थियो।
हजुर
तर होइन, फागुन 21 नै उपयुक्त छ भनेर निर्वाचनको त हामी अन्तिम अन्तिम समयमा आइसक्यौँ होइन।
हजुर।
यहाँहरू विज्ञको सुझाव लिन्छन् तर आफ्नै प्रस्तावमै आयोग र सरकार अगाडि बढ्छ। अब फागुन 21 को निर्वाचन त अब ढुक्क छ नि होइन?
निर्वाचनको लागि तयारी हुनुपर्ने पक्षको कुरा गर्नुपर्छ हामीले, को को तयार हुनुपर्छ। अब निर्वाचन आयोगको तर्फबाट हुनुपर्ने कामहरू सम्पूर्ण सम्पन्न भएको अवस्था छ। त्यस कारणले उहाँहरूले जे कुरा गर्न चाहनुभयो, जुन आँट गर्नुभयो, त्यो चाहिँ सराहनीय भयो र राम्रो भएको छ। उहाँहरूले गरेको काम चाहिँ के राम्रो भएको छ भन्दा मतदान केन्द्रमा मतपत्र पुर्याउने र कर्मचारी पुर्याउने काममा उहाँहरू ढुक्क हुनुहुन्छ। त्यो मैले देखेको बुझेअनुसार चाहिँ निर्वाचन 21 को निर्वाचनलाई निर्वाचन आयोगको तयारीको दृष्टिकोणबाट चाहिँ कुनै अस्चिलो र फरक किसिमको समस्या आउने हामीले परिकल्पना गर्नुपर्छ जस्तो मलाई पटक्कै लाग्दैन। त्यस कारणले आजको दिनमा आजलाई हेर्दाखेरि
अहिले आजको दिनमा चाहिँ त्यो होइन, त्यति बेला चाहिँ छ नि पुसमा जस्तो लाग्छ त्यो आयोगले सुझाव लिएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो, पूर्व आयुक्त अर्को दोलख बहादुर गुरुङ पनि लगायतका धेरै हुनुहुन्थ्यो होइन।
हो हो
त्यति बेला तपाईँले यो फागुन 21मा उपयुक्त छैन, वैशाखमा सार्दा केही आकाश खस्ने केही छैन, त्यो वैशाखमा गर्नुपर्छ भन्नुभएको थियो, त्यो के आधारमा सुझाव दिनुभएको थियो?
अझै होइन, यसो भयो मलाई होइन चन्द्रजी, कारण किनभने दुईवटा कारण थियो। एउटा, फागुनमा हामीले अहिलेसम्म निर्वाचन गरेको छैन। फागुन चिसोको हिसाब किताबमा हिमाली भेगमा बाइदो पानी पर्यो माघ फागुनमा भने अहिले त परेन, त्यस कारणले अहिलेसम्म अस्ति त पर्यो, फेरि एकचोटि हिमालतिर पानी पर्यो। अब त्यो पानी परेको ठाउँमा हिउँ पनि पर्यो होला। हिउँ परेको ठाउँका मान्छेहरू जहिले पनि तल आउँछन् त्यो हिउँ पर्ने बेलामा। गाईगोठ अथवा भनौँ न चमरी गोठ र भेडा गोठ सबै तल झर्या हुन्छ।
मतदाता सबै तल झरेका हुन्छन्, तिनीहरू त आफ्नो घर जानुपर्छ, आफ्नो गाउँ जानुपर्छ भोट हाल्नलाई। मतदातालाई त्यहाँ कहाँ कहाँ छन् भनेर उहीँ हामीले चाहिँ मतदान गर्न दिने व्यवस्था त गर्न सकेको अवस्था होइन। त्यस कारणले फागुनमा चाहिँ अलिक गाह्रो हुन्छ कि भनिएको थियो। र अहिले पानी परेर पनि हिउँ परेर पनि अवस्था कस्तो छ त्यो हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन, उहाँहरूलाई थाहा होला।
प्रधानमन्त्रीज्यूले त हेलिकप्टरमा सवार नै भएर अवलोकन पनि गर्नुभयो त्यो निश्चित ठाउँहरूमा हिमपातकै कारण असर पर्छ कि पर्दैन भनेर।
त्यो राम्रो कुरा भयो, हेर्नुभयो उहाँले हेर्नुभयो होला, राम्रो भयो। नपरेको, थोरै हिउँ परेको, पग्लिसकेको स्थिति भयो भने राम्रो होस् र राम्रो हुनुपर्छ। फागुनमा निर्वाचन हामीले गर्ने गरेका थिएनौँ, त्यस कारणले नगरेको हुनाले हामी अलि सतर्क बढी हुनुपर्ने अवस्था थियो।
ए
सतर्कताका साथ चाहिँ हामी जानुपर्ने हुन्छ। मतदातालाई ती केही ठाउँहरूमा मतदान हुन सकेन भने निर्वाचनलाई फेरि पुनः मतदान गर्ने गरेर व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो चाहिँ निर्वाचन आयोगले गर्न पनि सक्छ।
भनेपछि अहिले चाहिँ भने पानी नपर्दाको कारण चाहिँ मौसमले पनि साथ दियो भन्नु पऱ्यो होइन अन्तिम सरकारको यो प्रस्तावलाई।
एक्ज्याक्टली हो, सही कुरा, सही कुरा।
अब हामी अहिलेकोमा जाउँ, त्यो चाहिँ त्यति बेलाको तपाईँको भनाइलाई साभार गरेर गरेँ होइन,
त्यो कारण मेरो अर्को पनि छ। त्यति बेला के थियो भने अब दलहरूले खासै गरेर नमान्ने भन्दा पनि मतदाताले, सबै मतदातालाई, सम्पूर्ण नेपाली मतदातालाई मताधिकार दिनको लागि चाहिँ प्रविधि चाहिँ संसारमा उपलब्ध छ।
के चाहिँ त्यो दलहरू मान्दैनन् कि भन्ने कि?
तपाईँहरूले चाहिँ यो 2 महिना थप्नुभयो भने त्यो प्रविधिलाई प्रयोग गरेर मतदाता हामी भोट फ्रम एनिवेयर, जहाँबाट पनि मतदान हाल्न गर्न पाइने। जस्तै अहिले काठमाडौँका मान्छेहरू कञ्चनपुर जान मतदान गर्न जाँदैनन्, उनीहरूले यहाँ पनि हाल्न पाउँदैनन् भनौँ न। त्यस्तै खालको धरानका मतदाता होइनन्, ताप्लेजुङका मतदाता धरानमा काम गरिरहेछन्, तिनीहरू ताप्लेजुङ जाँदैनन्, कसले दिन्छ पैसा, कसले मोटिभेट गर्छ तिनीहरूलाई, फेरि फर्केर आउनुपर्छ त्यहीँ काम गर्न।
ए
भनेपछि यस्तो अवस्थामा कति यस्ता मतदाता काठमाडौँ होइन, सबै चाहिँ अलि विकसित सहरमा बस्ने र काम गर्नेहरू, तरकारी नै बेच्ने किन नहुन् तराईका, तिनीहरू सबैले मतदान गर्न जाने अवस्था त हुँदैन। र त्यसलाई चाहिँ व्यवस्था गर्न सक्यो भने संसारमा बसेका नेपालीहरू, नेपाली नैहरूले मतदान गर्ने पनि व्यवस्था हुन सक्ने थियो कि 2 महिनामा कोसिस गर्यो भने संसारमा उपलब्ध प्रविधि छ, त्यो प्रविधिलाई हामीले अब लिएर आएर ल्याएर त्यसलाई कार्यान्वयन गर्न सक्यो।
त्यो
हामी पनि त प्रविधि प्रयोग गरिराखेकै छौँ नि, कम्प्याटिबल प्रविधि लिएर आएर काम गर्न सके राम्रो हुन्थ्यो भन्ने दृष्टिकोणले मैले यही कुरा राखेर पनि प्रमुख आयुक्त हजुर
भनेपछि दुईटा मुख्य कारण देखाउनु भएको थियो होइन, एउटा चाहिँ बाहिर बस्नेहरूले पनि र अर्को प्रविधि पनि प्रयोग गरोस्, अर्को चाहिँ मौसमले पनि साथ दियोस् भनेर होइन।
एक्ज्याक्टली हो, साथ दियोस् भनेर हो।
तर एउटा निर्वाचन आयोग चाहिँ किन परम्परागत रूपमै चलिरहेछ भन्नेमा अहिले बिग क्वेसन छ होइन। जस्तो अहिले पनि हामी 5-6% चाहिँ मतबदरको अवस्थामा छौँ विगतको 70 यताको निर्वाचनलाई हेर्दाखेरि होइन। अब अहिले पनि त्यही कागजमा ल्याप्ची हान्ने, त्यो स्वस्तिक छाप हान्ने त्यही नै छ, लतपत्यो भने फेरि त्यो बदर हुने अवस्था छ होइन। तपाईँको पालामा तपाईँले निर्वाचन आयोगलाई जुन कम्प्युटीकृत गर्नुभएको थियो, नामावलीको कम्प्युटराइज गर्नुभयो होइन, फोटोसहितको नामावली आइडी कार्डको पनि होइन, तर त्यो यता धेरै खोलामा पानी बगिसक्यो, प्रविधिको उच्चतम उपयोग पनि भइसक्यो, तर निर्वाचन आयोगले चाहिँ अझ पनि प्रविधिमा गएर बदर मतलाई घटाउनेतर्फ लागेन, अझ पनि बदर मत बढोस् भन्ने कि जस्तो गरी आफ्नै अडनमा टसको मस भएन, प्रविधिलाई किन आत्मसात गर्न सकेन?
हो, फोटो मतदाता नामावली अनि आइडी कार्ड पनि वितरण गरियो। अब आत्मसात गर्नको लागि चाहिँ दुईवटा विषय छ। एउटा चाहिँ आफूमा त्यो आत्मसात गर्ने सक्ने नलेज पनि चाहियो, अनि त्यो अनुभव पनि चाहियो। त्यो अनुभव नभयो भने नि मैले यो कसो हुन्छ अर्काको भरमा पर्ने भन्ने हुन्छ। र दोस्रो कुरा चाहिँ समय चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर।
निर्वाचन यो व्यवस्थापन गर्न, नयाँ प्रविधि ल्याउन, त्यसलाई चाहिँ टेस्ट गर्न, त्यसलाई परीक्षण गरेर हाम्रा कर्मचारीहरूलाई क्यापेबल बनाउन, इक्विपमेन्ट लिएर आएर टेस्ट गर्न र मतदान केन्द्र केन्द्रमा पुर्याउन, अथवा घर घरमा म मेसिन राखिदिन, अथवा म घरको छेउमा राखिदिन, अथवा म गएर जहाँ मन लाग्छ त्यहाँबाट दिनलाई, मेरो मोबाइलबाट भोट दिनलाई, यी सबै कुरा गराउनलाई मतदाता नामावली त इलेक्ट्रोनिकली कम्प्युटरमा छँदैछ। अनि अहिलेको प्रविधिले त दिन सक्छ, गर्न सकिन्छ, संसारमा गरेका छन्, हाम्रो एसिया पेसिफिक रिजनमा पनि गरिराखेका छन्, अब साउथ अमेरिकातिर पनि गरिरहेका छन्। अब गरिराखेको प्रविधिहरूमध्ये टेस्टेड प्रविधि चाहिँ हामीले लिएर आएर हाम्रा पनि इन्जिनियरहरू छन्, हाम्रा पनि एजुकेटेड व्यक्तिहरू छन्, हाम्रा पनि कलेज छन्, हाम्रो पनि इन्जिनियरिङ इन्स्टिच्युट छ, रोनास्ट छ, हाम्रो त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी छ, हाम्रा विद्वानहरू छन्। यिनीहरू सबैले चाहिँ त्यसलाई मोनिटर गरेर काम गर्यो भने चाहिँ हामीले काम गर्न सक्छौँ। समय चाहिँ फागुन 21 गते छोटो भयो, अरू चाहिँ खर्च घट्दै जाने, अनि सुविधा बढ्दै जाने, मतदाताले मताधिकार पाउने, संसारमा भएकाले पनि पाउने, नेपालमा भएकाले पनि पाउने, हाम्रो गाउँमा भएकाले पनि पाउने, बेजिल्लामा भएकाले पनि पाउने, यस्तो खालकोमा जाउँ भनेर मैले चाहिँ कुरा राखेको हो। तर त्यो समय मैले त्यति बेला पनि राखेँ, पछि पनि राखेँ।
त्यति बेला राख्नुभयो कि पछि राख्नुभयो? तर किन चाहिँ सकिएन?
अनि अब होइन यसो भयो, अब निर्वाचन आयोगमा निर्वाचन गराएको अनुभव भएका प्रमुख आयुक्त र आयुक्तहरू हुनुहुन्छ, अहिले कार्यवाहक प्रमुख आयुक्त, उहाँहरूले निर्वाचन गराइसक्नु भएको छ, दुईवटा तिनवटा निर्वाचन गराइसकेको हुनाले उहाँहरूलाई के ढुक्क छ भने म्यानुअली गरिराखेको काम चाहिँ ढुक्क छ। अब यो सबै प्रविधि लिएर आएर चाहिँ हामी फेरि त्यसमा टेस्ट गर्दाखेरि चाहिँ फेल हुन्छौँ कि भन्ने एउटा आशंका पनि हुनसक्छ, त्यो पनि होला। अरू दोस्रो कुरा चाहिँ इमिडिएटली सरकारले सपोर्ट गर्छौँ हाम्रो यसमा जाउँ भनेर सरकार कसिएको पनि देखिएन, किनभने स्रोत त लाग्छ नि, साधन लगानी हुन्छ नि, त्यो सुरुको लगानीलाई चाहिँ हामीले चाहिँ मल्टिपल इलेक्सनको लागि चाहिँ प्रयोग गर्न सक्थ्यौँ, धेरै इलेक्सनको लागि।
सुरुको त लगानी हुन्छ।
अनि त्यो अब मतदाता शिक्षाको कुरा निकाल्नु भएको छ तपाईँले अघि,
म ल्याउँछु। यो अहिले जुन अहिले हामी जुन त्यो मतपत्रमै गइरहेछौँ नि, हामी विद्युतीय मतदान यन्त्रमा जान सकेका छैनौँ होइन।
हो
तपाईँहरू भन्नुहुन्छ अहिले त बोलेर पनि होइन मतदान गर्न सकिन्छ, विद्युतीय मतदान आइसक्यो, त्यसले 100% करेक्ट गर्छ, 1% पनि बदर मत हुँदैन भन्ने छ।
एक्ज्याक्टली, हो हो हो।
अब त्यो एकातिर प्रविधिको उच्चतम विकास भएको छ र प्रयोग पनि छ, तर नेपालमा चाहिँ अहिलेको यो निर्वाचनमा पनि मतदाता शिक्षा कार्यक्रममा लागिरहेछ। अहिलेको मतदाता शिक्षा कार्यक्रमलाई हेर्दा अबको फागुन 21 को निर्वाचनमा मत बदर र सदरको अवस्था र स्थितिमा सुधार के देख्नुहुन्छ यहाँ?
मतदाताले विचार पुर्याइदियो भने, मतदाताले विचार पुर्यायो भने मेरो मत मैले भनेको व्यक्तिलाई हाल्छु, त्यो व्यक्तिको नाममा गनिने किसिमले हाल्छु भनेर मतदाताले विचार गरिदियो भने सुधार होला। र हामीले दिएका शिक्षाले चाहिँ सुधार हुने अवस्था मैले त्यति देख्दिनँ, किनभने अब त्यो यति शिक्षाले जुन कुरा हामीले भन्दै गएका छौँ भोट हाल्नुहोस् भनेर वडा वडामा कर्मचारी पनि खटाइएको छ, तर ती कर्मचारीले खटाउँदै जान्छन्, भन्दै जान्छन्, अनि दलका र मतलब नि दलको अथवा स्वतन्त्र उम्मेदवार जोसुकै भए पनि उनीहरू पनि तिनीहरू पछि पछि उनीहरू पछाडि जान्छन्, पछाडि जान्छन् र आफ्नो किसिमले मत माग्छन्, आफ्नो किसिमले भोट हाल्नु, मलाई चाहिँ एउटा भोट चाहिँ हाल्नुहोस् भाउजू, यति एउटा भोट चाहिँ मलाई नभुलिकन हालिदिनुहोस् है, मेरो चिन्ह फलानु हो भन्छन्।
अहिलेको यो परम्परागत शिक्षाले मलाई हाल्नुहोस् होइन, मेरो पार्टीलाई हाल्नुहोस्।
उनले अरूको त भन्दैनन्, भाउजूले एउटा मात्रै हाल्न बेर गर्नुहुन्न, अब अरू हाल्नु नहाल्न सक्नुहुन्छ, अथवा एउटालाई भाउजू भनेर हो, अर्कोले चाहिँ कान्छी आमा मलाई दिनुहोस् फलानु है मेरो यो चिन्ह भन्नु होला, भोलि गएर उहाँले चाहिँ उसलाई नै एउटा दिन्छु उसलाई नै एउटा दिन्छु भन्ने नै सक्छन्। त्यो एउटा शिक्षा एउटा किसिमले दिइरहेछ, अर्कोले अर्को किसिमले चाहिँ मागिरहेछ। यसमा चाहिँ खास गरेर कन्फ्युजन बनाउने मतदातालाई सम्भावना चाहिँ बढी छ, त्यो एउटा कारण छ,
भनेपछि यसले पनि बदर मत चाहिँ बढाउने भयो।
बढाउन सक्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामीहरूले त्यो मतपत्रमा भएको चिन्हको भित्र चार कोठाको भित्रमै हाल्नुपर्ने, छाप लगाउनु पर्ने, बाहिर आयो भने कति प्रतिशत बाहिर आएसम्म मान्ने, यस्तो कम्प्लिकेटेड कति प्रतिशत मान्ने, त्यहाँ त कम्प्लिकेसन आउँछ। यो त 50% आएको छैन, यो चाहिँ 50% आइसक्यो भन्छ एउटाले, काउन्ट गर्ने बेला पनि चाहिँ त्यहाँ दहल फसल हुने कुरा भयो।
हो,
त्यस कारणले चाहिँ यस्तो खालको स्थितिबाट चाहिँ मुक्त हुनुको लागि मतदाता 100% सुसूचित हुनुपर्ने र उनीहरू ढुक्कसँग त्यो गोलाकारभित्र चाहिँ छाप लगाउने क्षमता हुनु पर्यो, हात नकाम्ने हुनु पर्यो अथवा नडराउने हुनु पर्यो। त्यो नौलो काम गर्दै गइरहेछन्, बल्ल बल्ल भोट हाल्या होलान् अथवा हात काम्ने बुढाबुढी जस्तो मान्छे होलान्, तिनीहरूले कसरी चाहिँ ठिकसँग हाल्न सक्छन् भन्ने प्रश्न चाहिँ हो। र
फेरि धेरै कोष्ठ हुन्छ होइन, नजिक नजिक छ, फेरि
हो नजिक नजिक हुन्छ, त्यत्रा धेरै चाहिँ दलहरू छन्। अब तपाईँको चाहिँ समानुपातिको कुरा गर्नु हो भने कति उठेका होलान्, मैले 143 दल हाम्रो दर्ता भएको मैले सुनेको छु।
चुनाव चिन्है धेरै
त्यस्तै अरू अरू सदस्यको पनि कुरा भयो। त्यस कारणले मतदाता तपाईँले 5% भन्दा लगभग 5%मा चाहिँ हाम्रो इन्भ्यालिड भएको छ। त्यति महत्त्वपूर्ण मत, एउटा मतले हार्ने जित्ने हुन्छ, त्यति प्रतिशत 5% मत तपाईँको बदर हुँदाखेरि चाहिँ हामीले जसले जसलाई भोट हालेको थियो त्यो भोटले न्याय पाएको हुँदैन।
हो।
त्यस कारणले हामी अब टेक्नोलोजीमा जानुपर्छ भन्ने हो।
यसमा चाहिँ निर्वाचन आयोग तयार नभएको कि राजनीतिक दल कि सरकार?
राजनीतिक दल चाहिँ सबभन्दा रेसिस्टेन्ट चाहिँ राजनीतिक दलको हो। सरकारको रेसिस्टेन्ट त्यति धेरै नहोला। अब सरकारलाई चाहिँ बजेटको कुरा होला, आर्थिक स्रोत साधन सामग्री समयमा ल्याउन पर्ने हुन्छ कि हुँदैन, फेरि त्यो सामग्री आएर काम हुन्छ कि हुँदैन भन्ने चाहिँ कुरा हुन्छ। अस्ति चाहिँ काम हुन्छ हुँदैन भने एउटा उदाहरण चाहिँ तपाईँलाई भन्छु, तपाईँलाई थाहा पनि होला।
भन्नु
के भने त्यो मतदाता नामावली अद्यावधि गर्ने काम भयो। 16 वर्ष पुगेकाले त मतदाता नामावली लेखाइसकेका हुन्छन्, तिनी 18 वर्ष कि निर्वाचन आयोगले हाम्रै पालामा हामीले 16 पुगेका नागरिकता पाएकालाई चाहिँ हामीले मतदाता नामावलीमा हालिदिएका छौँ। त्यसपछि चाहिँ तिनीहरू जहिले 18 पुग्छन् त्यही दिन पुग्यो भने त्यही दिन पनि भोट हाल्न पाउँछन्। त्यस्तो किसिमको व्यवस्था चाहिँ हामीले सुरु गराएको हुँदै हो। तर यता आएर के भयो भने हामीले निर्वाचन आयोगले यसलाई खास गरेर मैले भन्न खोजेको थिएँ के थियो, मैले आम सरी, मत बदरको कुरा,
मत बदरको अहिले जुन 5-7% भनेको छ नि, जस्तो यो 74 सालमा 5.16% मत बदर भएको, 79मा 61% मत खस्दा 5.19%, लगभग 5%, कम्तीमा 5% चाहिँ बदर देखिन्छ होइन?
त्यो मत त्यो अन्तिममा 5% टोटल हेर्नु भने एभरेजमा 5% छ सबै वर्षको भनौँ न तपाईँले 49 छ।
एभरेज। अझ स्थानीयमा त्यस्तै होला, प्रदेशमा त्यस्तै होला होइन?
त मतपत्र मतदाताले चाहिँ मत खेर जाने स्थितिमा चाहिँ मतदाताको मतको कुनै औचित्य भएन र यति 5% अथवा 4%ले त्यसलाई गन्न पाइएको भए परिणाम चाहिँ अर्को आउन सक्थ्यो।
निश्चय नै,
त्यो त्यहाँ न्याय भएन नि, न्याय त भएन,
किनभने यो भने त 10 लाखभन्दा बढी मत त बदर हो नि।
बदल भयो, न्याय भएन। त्यस कारणले यसलाई न्यायचित बनाउनुको लागि हामीले चाहिँ सिस्टममा परिमार्जन गर्नुपर्छ भन्ने हो। सिस्टममा परिमार्जन गर्ने हो।
यहाँहरूले पूर्व प्रमुख आयुक्तको हिसाबमा या निर्वाचन विज्ञको हिसाबमा त सरकारलाई या निर्वाचन आयोगलाई सुझाव दिइरहेको हुँदैन पछि फलोअपमा,
दिनु त दिएको छ, दिएको पनि छ, उहाँहरूले नि बुझ्नु भएको छ।
तर लिँदैनन्।
र अब यसमा सोलुसन मैले के मात्रै देखाएको छु भने नि अर्को सजिलो सोलुसन एउटा त टेक्नोलोजीको प्रयोग गर्दाखेरि चाहिँ मतबदर कम हुन्छ। मतदाता शिक्षा पनि दिनु पर्दैन भन्छु मैले। अहिले आधुनिक कम्प्युटरहरू अथवा इक्विपमेन्ट भनौँ भने टेक्नोलोजी भयो भने के हुनसक्छ भन्दाखेरि चाहिँ मतदान केन्द्रमा जुन रुममा हामी मत खसाउन जान्छौँ त्यहाँभित्र जाँदाखेरि तपाईँलाई मैले भित्र जाऊ भन्छु, म मतदान अधिकृत हो, तपाईँ चाहिँ नेपाली भाषा बोल्नुहुन्छ, तपाईँलाई नेपाली भाषामा म welcome गर्छु।
मा गयो भने
अनि एकजना मतलब नि गुरुङ जान्छ त्यहाँभित्र, कोही समथिङ गुरुङ, रेलबहादुर गुरुङ, ओके, अनि उसलाई चाहिँ उसले गुरुङ भाषामा कुरा गर्न सक्छ। अनि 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 उसले चाहिँ दुईवटा भोट, मतलब गुरुङले नै किन दुईवटा भोट हालोस्, त्यही तेस्रो भोट हाल्ने अर्को चाहिँ चौधरी आउँछ, चौधरीले चाहिँ पनि भोट हाल्छ, तर दुईवटा भोट हाल्नु पर्नेमा एउटा मात्रै छाप लगाउँछ। अनि छाप त केमा लाग्छ भने बटन छुन्छ अनि ऊ निस्कन थाल्छ।
सुन्छ,
अनि तपाईँले जम्मा दुईवटा मत दिनुपर्ने हो, तपाईँले एउटा मात्रै दिनुभएको छ, तपाईँ फलान अर्को के अरे सदस्यको लागि तपाईँको को मनपर्छ त्यसलाई चाहिँ भोट दिनुहोस् भनेर उसले सोच्न पनि सक्छ, बोलाउन पनि सक्छ, भन्न पनि सक्छ।
त्यो सिस्टम पनि छ है,
बनाउने त कुरै छैन नि, त्यो त इन्टेलिजेन्ट आर्टिफिसियल इन्टेलिजेन्सको दिनमा अब होइन, त्यो छ नि बाहिरतिर त छ, हामीले गर्न सक्छौँ नि।
त्यो प्रयोगमा आइसक्यो यसरी। ए
त्यो हामीले चाहिँ त्यो इक्विपमेन्ट जुन युज गर्छौँ त्यो इक्विपमेन्टमा सबै मेमोरी तपाईँले त्यो सबै सिस्टम राख्नुहुन्छ। तपाईँ भित्र जाने बेला कसरी जानुहुन्छ, तपाईँ मतदान केन्द्रभित्र तपाईँलाई ब्यालेट पेपर दिइन्छ नि, इक्विपमेन्ट भित्रै भएपछि त ब्यालेट पेपर दिइँदैन, तपाईँलाई भित्र प्रवेश गर्नको लागि बटन थिचिन्छ, तपाईँ भित्र प्रवेश गर्नु पाउनुहुन्छ। उसले प्रवेश गर्ने बित्तिकै कम्प्युटरले के थाहा पाउँछ भने अहिले आउँदै गरेको मान्छे फलानु हो भन्ने थाहा छ।
ए
अनि उसले थाहा भएपछि उसले चाहिँ त्यो मान्छेलाई एड्रेस गर्छ, रामबहादुरजी भनेर, चन्द्रजी भनेर भन्छ। अनि चन्द्रजी भनेपछि आत्मीयता भयो नि, अनि नजिक पनि भयो। अनि तपाईँले भोट हाल्न, तपाईँको मत खसाउनुपर्छ, मत हाल्नुपर्छ अथवा छुनुपर्छ भन्ने कुरा पनि भनिदिन सक्छ यदि पहिला शिक्षा दिनुभएको छैन भने। भनेपछि दुईवटा मात्रै, तिनवटा मत हाल्नु थियो, दुईवटा मात्रै मत हालेर यदि बाहिर उसले एलर्ट गराउन पनि सक्छ।
अच्छा, उसले नै एलर्ट गराउनु भयो होइन?
If you like to do that. गीत गाउन पर्छ भने गीत पनि गाइदिन सक्छ अथवा
भनेपछि त्यो सबै सेटिङको नै कुरा भयो होइन, त्यो प्रविधिलाई यदि प्रयोग प्रोग्रामिङ गर्ने कुरा होइन।
त्यो त त्यो प्रोग्रामिङ गर्ने कुरा मात्रै हो, त्यति हो।
तर त्यति हुँदा पनि र विगतका हाम्रा चाहिँ यो कम्तीमा 5% मत बदर भएको चाहिँ हरेक निर्वाचनमा देखिँदा पनि यो सरकार र दलहरू किन अझै पनि खुलेनन् यसमा?
होइन, यो त अलि होइन छ
यो प्रयोग गर्नै पर्छ, अब हामी प्रविधिलाई प्रयोगै गरौँ।
होइन। यसो अब तपाईँले अघि नै पनि भन्नुभयो, सरकारले मलाई लाग्छ सरकार दलकै सरकार हुन्छ नर्मली, यसपटक नभएको मात्र हो। अनि दलको सरकारले सरकार त्यही दलकै चाहिँ विचार राख्छ होला, अर्को दलको विचार पनि राख्दैन। अनि दलहरूको सामूहिक विद्वता चाहिँ के छ भनेदेखि टेक्नोलोजी प्रयोग गर्यो भने हामीले चाहिँ खास गरेर आँखाले देख्छौँ जे जस्तो हुन्छ त्यो जस्ता तस्तै देख्न पाइँदैन, भित्र बस्छ अनि त्यो सुत्त निकाल्दा बटन थिच्ने बित्तिकै सबै टोटल आउँछ, ढ्याके भइहाल्छ, हामी हार्दै हारिसक्छौँ, जित्नु जित्छ, घर बेलुका गयो भने रिजल्ट आइसकेको हुन्छ। अलिक फुर्सद भयो भने त केही यता तलमाथि पार्ने सम्भावना पनि छ कि भन्ने पनि सोच्न सक्नुहुन्छ क्या उहाँहरू।
ए
उहाँहरूको त्यो पनि पक्ष होला कि जस्तो लाग्छ कहिलेकाहीँ।
खुरापात गर्न पाइँदैन भनेर
होइन, अब त्यो पाइन त यसमा पाइँदैन, धाँधली गर्न त पाइँदैन।
धाँधली होइन,
अब कहिलेकाहीँ हजुर मतपत्रमा गरिने भनेको पनि त्यो पनि अब किन सार्वजनिक ठाउँमा चाहिँ कसरी गर्ने हो र, गऱ्यो भने पनि बदर हुन्छ, पछि फेरि चुनाव हुन्छ अथवा
मतपत्रमा त पाइन्छ नि होइन, अलिअलि मतपत्रमा चाहिँ त एउटा आशंका गरिन्छ नि, तपाईँलाई त्यो अनुभव कति साझा गर्नु मन लाग्छ? जस्तो धेरै ठाउँमा होइन हजारौँ मतदान केन्द्र हुन्छ होइन, त्यो मतदान केन्द्रबाट त्यो मतदान गर्ने समय सकेपछि त्यो केन्द्रबाट त्यो मतगणना गर्ने स्थलमा लगिन्छ नि, त्यो बिचको बाटोमा जे पनि हुनसक्छ र त्यो मतदान स्थलमा त्यो गणना राख्ने ठाउँमा चाहिँ त्यो रातमा पनि अलिकति चलखेल हुन्छ भन्ने पनि छ नि।
यस्तो छ। त्यो चलखेल हामी शङ्का
उस्तै प्रकृतिको मतपत्र छापेर त्यो बाकस साटासाट गर्ने
होइन होइन, त्यो चाहिँ त्यतिसम्म चाहिँ मैले आङ्कलन गर्दिनँ, मैले त्यतिसम्म चाहिँ लान्छना पनि लगाउन चाहन्न। के भने मन सबै मतलब नि मिल्दाजुल्दा साथीहरू दुईवटा दल छन् भने अनि आफूले चाहिँ औँसबन्डा गरेको चाहिँ खबर चाहिँ पाएको छु मैले कुनै जमानामा। अब मैले मेरो पालामा भन्दिनँ, कुनै जमानामा कुनै ठाउँमा एउटा मतदान केन्द्र हुन्छ, त्यो मतदान केन्द्रमा दुईवटा पार्टी मात्रै रहन्छन् अनि त्यो दुईवटा पार्टीमा भएका त्यहाँ चाहिँ मान्छेहरू धेरै त हुँदैनन्, 190 जति मतदाता हुन्छन्। अब कोही आएनन्, अब आउँदै आएनन्, तपाईँको यहाँ तपाईँको भन्दा मेरो अलि बढी राम्रो छ, अब दुईवटा मिलेर सेयर गरौँ भनेर चाहिँ अनि बाकस भरेर ल्याएर गनेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको हो।
आफै।
त्यो कथा चाहिँ मैले धेरैचोटि भनेको पनि छु, आज पनि भन्न बाध्य भएँ।
ए
त्यो अवस्था चाहिँ आज चाहिँ छैन। अब चाहिँ
भनेपछि मतदाताले मत नहाल्ने तर दलको प्रतिनिधिले चाहिँ त्यो सबै छाप लगाउने,
त्यो सबै छाप लगाउने त्यस्ता खालका चाहिँ कुनै जमानामा कहिल्यै भएको चाहिँ स्थान छ, त्यो स्थान पनि अब त धेरै एडभान्स भइसक्यो। त्यस हुनाले चाहिँ अबका दिनहरूमा अबका दिनमा त्यो आशंका त गर्न सकिँदैन, तर कहिलेकाहीँ चपाउँदा रहेछन् तपाईँले थाहा पाउनु भएको छ।
अब त्यो आशंका छ कि छैन? चितवनमा देख्यो नि, भरतपुर महानगरमा।
त्यो चाहिँ त्यो चपाउने प्रक्रिया चाहिँ सम्बन्धित कर्मचारीहरूको बदमासी भन्नुपर्छ, त्यो कर्मचारीहरूले नै विचार गर्नुपर्ने कुरा हो। र त्यो तत्कालीन अवस्थामा त्यस्ता खालका मतपत्र चाहिँ बिगारियो अथवा च्यातियो अथवा काउन्ट गरिएन अथवा गरेर पनि फ्यालियो भने पनि त्यो रिइलेक्सन गर्नु पर्दैन भन्ने मेरो चाहिँ भनाइ हो।
हस्, अब अलिकति यो निर्वाचनको निष्पक्षतामा फेरि थप जाउन।
त्यो
अहिले फागुन 21मा जुन तयारी भइरहेछ नि, कतिपय दलहरू निर्वाचन नहोस् भन्ने चाहिरहेछन्, हामी चाहिँ निर्वाचन होस् भन्ने चाहन्छौँ भन्ने पनि छ। जुन दल पहिला नामै लिएर भन्दा नेकपा एमालेका अध्यक्ष केपी ओली यो निर्वाचन हुने छाँटै देखिँदैन, सुरक्षाको भरपर्दो प्रबन्ध छैन, कहाँ हुन्छ निर्वाचन भनेर जहिले पनि उहाँ थ्रेट गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ नै के भन्दै हुनुहुन्छ भने निर्वाचन सार्ने प्रयास भइरहेछ, हामी तोकेको मितिमै निर्वाचन होस् भन्ने चाहन्छौँ, उहाँको त्यो आइरहेछ कि भर्सन। यसबाट के देखिन्छ, अबको निर्वाचन भयरहित निष्पक्ष हुने छाँट देखिन्छ कि देखिँदैन, या अझै केही आशंका छ?
निर्वाचन हामी सबैले चाहिँ निर्वाचन गराउन चाहेको हो, देशले निर्वाचन गराउन चाहेको हो, सरकारले निर्वाचन गराउन चाहेको हो। चाहिने चाहिँ आवश्यकता सम्पूर्ण पूर्ति भइसकेको छ। मतदान केन्द्र अब कर्मचारी खट्नलाई केही दिन बाँकी छ, मतपत्र लिएर सबै ठाउँमा पुगिसकेको अवस्था छ। कसैले जेसुकै भने पनि यो निर्वाचन अब निर्वाचनको लागि गइरहेछ र निर्वाचन हुन्छ। यत्रो ठुलो महायज्ञ चाहिँ जुन तयारी भएको छ निर्वाचन आयोगको तर्फबाट अथवा राष्ट्रबाट सरकारको तर्फबाट संयुक्त रूपमा भएको छ र यति धेरै हामी तपाईँ सबै बोलिरहेछौँ, कराइरहेछौँ, भनिरहेछौँ। यो लोकतन्त्रको लागि चाहिँ अगाडि बढ्ने बाहेक पछाडि जाने त्यो उपाय चाहिँ छैन। त्यस कारणले यो जुन अब हामीले आधुनिक प्रविधिको कुरा गऱ्यौँ, हो गर्नुपर्छ, भोलि गर्नु पर्ला। अब यसपटक सकिएन भने पनि धेरैलाई मताधिकार दिन सकिएन होला, भनौँ न 50-60 लाख 70 लाखलाई मताधिकार दिन सकिएन, तर पनि जति नेपालमा छन् त्यतिले सरकार चलाउनलाई चाहिँ पुग्ने गरेर निर्वाचन पनि हुन्छ, निर्वाचन गर्न पनि सकिन्छ, भइरहेको छ र हुन गइरहेको छ। यसमा चाहिँ कसैले यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर एकजना अथवा दुईजनाले भनेर केही अर्थ लाग्दैन। निर्वाचन आयोगको तयारी र देश चाहिँ अब निर्वाचनमय भएको छ भन्नुपर्छ। त्यस कारणले हामीले यसलाई चाहिँ अगाडि लाने भए, किन ब्याक जाने भनेको डेमोक्रेसीलाई चाहिँ नचाहने हो, अब अगाडि जाने भनेको हामीले सरकार हामी अब त बरु कुरा के चाहियो भने यति विद्वता चाहियो, सामूहिक विद्वता, सबै मतदाताको मतदान सबैले गरौँ, जति छौँ त्यति नेपालमा जति छौँ त्यति सबैले गरौँ, जसरी भए पनि घर गएर आफ्नो गाउँमा गएर मतदान गरौँ। मतदान गर्दाखेरि चाहिँ घरका सबै बुढाबुढी सबै जति 18 वर्ष पुगिसकेका र मतदान नाम भएका छन् तिनीहरूलाई लिएर गएर मतदान गराउँ, मतदान शुद्धसँग गर्न सकौँ र त्यसलाई चाहिँ गन्ने प्रक्रियामा चाहिँ शुद्धसँग ल्याउन सकौँ। तर अब हामी यो हुन्छ कि हुँदैन भन्ने यो हाम्रो पुरानो रोग हो, अहिलेको होइन। तपाईँलाई चाहिँ कतिचोटि भन्यो होला, 64मा त हामीलाई कानै दुख्ने गरेर भन्थे, 70मा अब सबै कुरा भइसकेको छ, त्यही पनि उहाँहरू साँच्चै चुनाव हुन्छ? अब तपाईँ के भन्नुहुन्छ? म चाहिँ प्रमुख आयुक्त भएको बेला मलाई चुनाव हुन्छ भनेर हुँदैन भन्यो भने थप्पड लाउन भएन क्या र, होइन? उहाँलाई हुन्छ हुन्छ ढुक्क भएर जानुहोस् हुन्छ भन्ने बाहेक त केही भएन नि।
तर अहिले पनि यो आशंकायुक्त अभिव्यक्तिहरू रोगै हो है,
अहिले पनि त्यही होला होइन। यो चाहिँ हाम्रो रोग हो, आफूले हाल्छु जस्तो लाग्यो भने चाहिँ अनि त्यस्ता आशंकाहरू बाँड्न थाल्ने र अनि चाहिँ यसलाई चाहिँ पतन गराउने अनि त्यसपछि देशलाई चाहिँ डुबाउने मात्रै काम हुन्छ। हामी अगाडि बढ्ने हो भने चाहिँ डेमोक्रेटिक प्रोसेसबाट अगाडि बढ्न गइरहेछौँ। निर्वाचन आयोगले यस्तो छोटो समयमा पनि यो फागुन 21लाई नै आँट गरेर गरिरहेछ र हामी सबै तयारी गरिसकेका छौँ। अब हामी पछाडि फर्किँदैनौँ, हाम्रो निर्वाचन हुनुपर्छ र अनि नयाँ सरकार, यस्तो सरकार बनाउनु पर्यो जुन सरकार 5 वर्ष टिक्ने खालको, अर्थात् कुनै कसैलाई चाहिँ बहुमत दिनुहोस् न, संयुक्त यो सबै मतदाता भएर let us vote for
आशंका छैन। one party
permanent सरकार, 5 वर्षको पर्मानेन्ट सरकारको लागि जसलाई भोट दिए पनि त्यस्तो सरकार आओस्। त्यस्तो
भनेपछि यहाँ चाहिँ एउटा 63देखि लगातार 72सम्म निर्वाचन आयोगमा यो आयुक्त र प्रमुख आयुक्त भएर बस्नुभयो होइन, त्यो अनुभवले भन्दै हुनुहुन्छ 17 वर्षमा 17वटा सरकार होइन, 60 वर्षमा निर्वाचन हुनुपर्ने हाम्रो त 17 वर्षमा होइन हुने जस्तो स्थिति देखियो होइन।
हजुर हो, 17वटा सरकार हो त।
तपाईँ भनिरहनुहुन्छ नि 17 वर्षमा 17, 35 वर्षमा 35वटा सरकार भने जस्तो, यो लाजमर्दोको सरकार होइन।
अनि यस्तो यस्तो सरकारले पनि केही काम गर्न सक्छ भने त्यो
अहिले तपाईँले भन्यो नि 5 वर्ष टिक्ने गरी मतदान गर भनेर जुन अपिल गर्नुभयो नि यहाँले, त्यो भनेको के उपयुक्त पार्टी छान, उपयुक्त प्रधानमन्त्रीको क्यान्डिडेट छान, त्यो दललाई चाहिँ गर, मिश्रित छरिएर मतदान नगर भनेको हो।
हो होइन, छरिएर मतदान गरेर होइन, हामीलाई स्टेबल चाहियो गभर्मेन्ट, सरकार। देश बनाउने हो भने अनि 3 महिना 6 महिना 9 महिनामा चाहिँ साथीले चाहिँ त त्यहाँ किन आउने हो र के गर्ने हो, गर्ने भ्याउँदैन। उहाँको न नीति आउन सक्छ, न कारवाही गर्न सक्नुहुन्छ, न इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अनि उहाँ बाहिर निस्कनुहुन्छ, त्यहाँ आउनुहुन्छ, के गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, फर्किनुहुन्छ। त्यस्तो खालको सरकार हामीलाई हुँदैन। हामीलाई चाहिँ 5 वर्ष त कमसेकम चाहियो, योजनाबद्ध रूपमा काम गरेर 5 वर्षमा एउटा जग बसालिसकेपछि त्यो जग भत्काउँदैनन् नि, अर्को वर्ष ए यिनीहरूले त काम गर्दा रहेछन् भने अर्कोचोटि त उसैलाई त्यही समूहलाई ल्याउला नि,
भनेपछि मतदाता अल्मलिए नि, जुन दल आए पनि कानै चिरेको भने जस्तो कि 46 यताको अवस्थालाई हेर्दाखेरि अब अझ पनि अल्मलिएकै अवस्थामा छन्।
त्यस्तो त हुँदैन नि। हो,
अब 5 वर्ष यो दललाई चाहिँ दिने भनेर विश्वास गर्ने आधार चाहिँ के त? अब
विश्वास गर्ने त टेस्ट गर्ने नगरेका, टेस्ट गरिसकेकोलाई नगर्ने, टेस्ट नगरेकोलाई विश्वास गर्ने होला। अब मैले त के भन्नु, त्यसरी भन्न मिल्दैन, तर चाहिँ पनि के भन्छु भने नि, होइन, टेस्ट त गरिसक्नु भएको छ तपाईँले, कसलाई कसलाई पठाउनु भयो गर्नुभयो, कति टेस्ट गर्नुहुन्छ, अब कसलाई टेस्ट गर्नुहुन्छ?
कसैलाई 35 वर्ष गरियो, कसैलाई 20 वर्ष गरियो होइन।
अब कहिलेकाहीँ के लाग्छ भने नि, अब नयाँ नयाँ म तपाईँलाई मनपर्छ, पहिलोचोटि भेटेको छु, तपाईँसँग चाहिँ धेरै स्कोप होला भन्ने होला, अनि अर्कोसँग त मैले टेस्ट गरिसकेको छु, उसले केही गरेन भन्ने होला। अब अहिले त्यसो भन्दै गर्दाखेरि फलानु पार्टीलाई भोट हाल भन्ने अर्थ लाग्ला। अब त्यसो चाहिँ मैले भन्न खोजेको होइन। कसैले चाहिँ नियत राम्रो राखेको अनुभवी पार्टीहरू दल छन् नि, नियत राम्रो राख्ने अनुभवी दलहरू, अनि परिष्कृत विचार भएका, अनि विकास प्रेमी र अनि साँच्चीकै गर्छु भनेको कुरा गरेर छोड्ने त्यस्ता खालका उम्मेदवार र दल छन् भने जोसुकैले चाहिँ जिते पनि चाहिँ स्थिर सरकार बनाउन सकोस्। तर अब तपाईँले के कुरा कमी देख्नुहुन्छ यो देशको, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ।
भन्नुहोस् त,
163वटा पार्टी हुन्छ कहीँ कुनै संसारमा, 163वटा दलबाट कुनै एउटा दलले एउटा सांसद आयो भने त्यही गएर मन्त्री हुने, यस्तो तालले पनि चाहिँ देशको उँभो लाने तरिका हो। किनभने तपाईँको कतिवटा पार्टी हुन्छ नि, पार्टी मैले त जहिले पनि कराउँछु म, पार्टी कतिवटा हुन्छन् संसारमा।
के भन्नु?
यो चाहिँ पोलिटिकल दर्शनको आधारमा हो भने त दर्शन त धेरै हुन्नन् होला नि, लेफ्ट राइट र सेन्टर भन्ने हुन्छ। अब डेमोक्रेसीको जननी भनिएको देशमा जम्मा दुईवटा तिनवटा पार्टी छन्। हामी चाहिँ 143वटा पार्टी लिएर अनि दङ्ग परेर सबै पार्टी अनि सबै चाहिँ चुनावमा जाने, चुनावमा जाँदाखेरि चाहिँ 5वटा भोट पनि नल्याउने, 10वटा भोट ल्याउनेहरूले सांसदको लागि चाहिँ क्यान्डिडेसी दिने। मैले त कैयौँ त्यस्ता क्यान्डिडेट देखेको छु गएका निर्वाचनहरूमा 10वटा 5वटा भोट मात्रै आएको छ, त्यही पनि फेरि अहिले पनि चाहिँ चुनावमा जानुहुन्छ उहाँ।
हजुर
के रमाइलो हो यो, किन बिगार्नु समय?
हजुर, म यससँग नै जोडेँ है। जस्तो यहाँको चाहिँ निर्वाचन पर्यवेक्षणको कुरामा चाहिँ अफगानिस्तानको राष्ट्रपति निर्वाचन हुँदाखेरि 2004मा त्यहाँ जानुभएको देखियो होइन, 2005-06मा पनि त्यहाँ देखियो।
हजुर, हो हो हो
तपाईँले चाहिँ अमेरिकादेखि लिएर यो साउथ अफ्रिका, डेनमार्क लगायतका देश अनि Sri Lanka, Norway, Switzerland, Bharat, Bangladesh, Jordan, Israel, Palestine, Lebanon धेरै ठाउँमा निर्वाचन र निर्वाचन प्रणालीको अध्ययन गर्नुभयो नि होइन?
नर्वे Sweden, Norway Sweden हो,
त्यो अध्ययन अनुसार चाहिँ अहिले बेलायतमा भन्नुभयो नि त्यत्रो डेमोक्रेसीको जननी भनेको देशमा दुई चारवटा पार्टी हुन्छ, हाम्रोमा 143वटा दल छन्। अहिले निर्वाचनमा नै 114 दल लडिरहेछन्, 65वटा त निर्वाचन, 58वटा त निर्वाचन चिन्ह नै प्रयोग हुने रहेछ त्यो मतपत्रमा होइन?
छ चिन्ह दिने पनि चिन्नै सकिन्छ हाम्रो त।
हजुर, त्यो नेपालमा चाहिँ यति धेरै दल चाहिँ किन चाहिँ उम्रिएका रहेछन् यो च्याउसरी?
एउटा चाहिँ अत्यन्त अति डेमोक्रेटिक कन्ट्री भयो, किनभने अति डेमोक्रेटिक, धेरै डेमोक्रेटिक कन्ट्री भयो, किनभने संविधानमा जो आए पनि पाँचवटा मान्छे आयो भने अथवा आठवटा मान्छे आए, मान्छे नि दुई खुट्टाले हिँड्ने चाहिँ आयो भने दर्ता गरिदिनु भन्ने छ।
अति डेमोक्रेटिक।
अनि
अहिले त 500 जना त्यहाँ भौतिक उपस्थिति गर्नुपर्छ, गाह्रो छ अहिले त।
अब अहिले भौतिक उपस्थिति पनि गराउँछन्, तिनी मान्छे उता जान्छन्, अर्को दललाई दर्ता गर्छन्, फेरि त्यहाँ आउँछन्, के भएर उनीहरूलाई पैसा कमाउने बाटो पनि हुन्छ।
ए
त्यस हुनाले चाहिँ त्यस्तो खालको बिहान एउटा दलमा बस्यो, दिउँसो चाहिँ राजीनामा दियो त्यहाँबाट, अनि अर्को दलमा गएर चाहिँ सदस्य बन्यो, त्यस्तो घटनाहरू चाहिँ प्रशस्त छन्। त्यस हुनाले चाहिँ यहाँ डेमोक्रेसी अत्यन्त धेरै छ, हामी कहाँ जति धेरै डेमोक्रेसी कहीँ पनि छैन।
अति डेमोक्रेसीले त आचरण सिकाउँछ, नैतिकता सिकाउँछ होइन?
हो, हाम्रो चाहिँ डेमोक्रेसी भत्किएर बिग्रेको डेमोक्रेसी धेरै छ के, कहिलेकाहीँ सडेको पनि त धेरै हुन्छ नि, अनि त्यहाँ सडाउने काम भयो।
अनि
त्यो मैले चाहिँ तपाईँलाई एक्जाम्पलै दिन्छु एउटा चाहिँ, एक दिन कुनै दिन आजभन्दा 4-5 वर्ष पहिलाको कुरा हो, नेपालको डेमोक्रेसी कसरी काम गरिरहेछ भनेर एउटा युनिभर्सिटीबाट प्रोफेसर एकजना आएछन्।
हजुर,
अनि उनलाई चाहिँ मलाई भेट्न मन लागेछ। अनि मलाई चाहिँ एकजना पूर्व प्रमुख के अरे योजना आयोगको अध्यक्ष उपाध्यक्षले मलाई फोन गर्नुभयो, डाक्टर पोखरेलले, अनि तपाईँ आइदिनुहोस् न हिमालय होटलमा। हिमालय होटलमा हामी मिटिङ बस्यौँ, उहाँ जानुभयो। म त्यो प्रोफेसर ह्यारिससँग म मिटिङमा बसेर कुरा गरेँ। मैले कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यति बेला हामी, मलाई 5 वर्ष 6 वर्ष अगाडि कुरा होला, मलाई के लाग्यो भने हामी कहाँ डेमोक्रेसी अलि बढी भयो भनेर भने अङ्ग्रेजीमा। ऊ चाहिँ छक्क पऱ्यो, डेमोक्रेसी पनि बढी हुन्छ, बढी भयो त झन् राम्रो भयो नि होइन र, छक्क पऱ्यो। अनि एकछिन त ऊ अल्मलियो। अनि पछि मैले उसलाई चाहिँ जस्टिफाई गर्नु त पऱ्यो नि, के हो बढी भनेको। अनि होइन बाहिर बगैँचामा जाऊँ, त्यहाँ गएर हेरौँ, बाटोमा बाटो हेरौँ न, बाटोमा हिँडिराखेका हेरौँ, तिमी आफै बुझ त के बुझ्छौ। त्यहाँ बाटोमा गयो भने गाई पनि त्यहाँ हिँड्या छ है, कुकुर चाहिँ बाटो यताले काटिरहेको छ, कुकुरलाई त बिचरा के ज्ञान नहोस्, गाईलाई पनि चाहिँ त्यहाँ छोडिदिएको छ। मोटरसाइकलवाला चाहिँ मोटरसाइकलको पेटीमा उठाएर चाहिँ हिँड्छ, एकछिन आधा घन्टा कुर्नुहोस्, अनि क्रस गर्नलाई क्रस गर्ने ठाउँ एक ठाउँमा छ, मान्छे अर्को ठाउँबाट क्रस गरिरहेछ। अब यो सिम्पल यति कुराहरू त हेर्नुहोस्, मान्छे चाहिँ कसरी हिँडिरहेछ, कुन बाटो हिँडिरहेछ, अनि जनावर कहाँ छन्, कस्तो भएको छ त यहाँको डेमोक्रेटिक प्रोसेस, यहाँ नियम कानुन कति पालन गरेको छ, यहाँ त यति छ भनेपछि कसैले नदेखिने ठाउँ अन्त कता के के भइरहेको होला। त्यस कारणले उसले त्यो कुरा म लेख्छु उहाँ गएर भन्थ्यो। पछि म चाहिँ अमेरिका गएको बेला उसको त्यो एल युनिभर्सिटीमा हो, एल युनिभर्सिटीमा गएँ, तर प्रोफेसर साहब त्यहाँबाट अन्त्यसरुवा भइसकेछन्, भेट भएन र उनले लेखे कि लेखेनन् मलाई थाहा भएन। त्यस कारण चाहिँ हामी
तपाईँले त सडकको उदाहरण दिनुभएछ त्यो विदेशी विद्वानलाई, तपाईँले त नेता र दल, नेता दल सरकार क्याबिनेटमा त्यो आचरण, उनका आचरणहरू पनि उदाहरणसहित दिएको भए त अझ प्रश्न हुन्थ्यो होला नि।
हजुर अब त्यहाँ म नजिकै देखाउन पाएँ नि, त्यो होइन, त्यो मैले दिएँ होला, तर चाहिँ मैले त्यहाँ देखाएर दिएँ नि, त्यो मैले देखाएँ, अरू देखाउनु पाइनँ नि, त्यो भने मात्रै। यो प्रमाणले चाहिँ त केही न केही उसलाई उसको लागि म लेख्छु भन्यो, क्लिक गरेँ नि।
त्यो केही क्लिक त भयो नि होइन? भनेपछि तपाईँले चाहिँ नेपालमा सानो देश धेरै दल हुनुमा चाहिँ नेपालमा चाहिँ अति डेमोक्रेसीको उपयोग गरियो होइन?
हो, धेरै डेमोक्रेसी जति आए पनि हुने, जति भए पनि हुने,
त्यो पनि सुधार्ने भन्दा भत्काउने ढङ्गले।
त्यो कसैको कुनै बिगार्ने पनि होला त्यहाँ, राजनीति त हो नि, हाम्रो राजनीतिमा शुद्धता भएन, त्यस कारणले हो।
हजुर, हस्, म यसमा छोटो ब्रेक लिन्छु, फेरि जोडिन्छु म।
प्लिज,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी फागुन 21 को निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन थप के के गर्नुपर्छ भन्ने सवालमा निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीसँग उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ भन्दै हुनुहुन्छ अब 5 वर्ष टिक्ने ढुक्कको 5 वर्षीय सरकार बन्ने गरी मतदाताले अब विवेक प्रयोग गर्नुपर्छ कि हामीले 5 वर्ष पत्याउने सरकारको लागि त्यस्तो नेतृत्व र त्यस्तो दलले आफ्नो भावी प्रधानमन्त्री र उम्मेदवारहरू तयार गरेकै छन् त। त्यसो हो भने हामी विवेक प्रयोग गरेर राम्रो उम्मेदवार र राम्रो दल कसरी छान्ने त? उहाँको अनुभव के छ, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
मैले उप्रेती सरलाई एउटा सोध्न मन लागेको थियो, धेरै अगाडि सोधौँला भनेको थियो, जुरिरहेको थिएन, आज बल्ल जुरिरहेको छ धेरै वर्षपछि है।
हजुर, धेरै कडा त छैन होला क्या।
छैन, हजुर नरम हुनुहुन्छ, म पनि नरमै छु अघि।
हजुर
प्रमुख निर्वाचन आयुक्तबाट अवकाश प्राप्त भएपछि कुनै फेरि अर्को सरकारी नियुक्ति वा लाभको पदमा पुग्नुभयो?
हजुर। लाभको पदमा चाहिँ पुग्ने प्रयत्नमा थिएँ, म देखिए थिएँ म कुनै बेला। मलाई चाहिँ अब त्यो उद्घोष गर्नुपर्ने हो भने भन्छु म, के भयो गइनँ।
होइन, जानुभयो कि जानु भएन भने?
मलाई चाहिँ नियुक्ति गर्नलाई एनाउन्स गरियो, तर चाहिँ प्रोसेस भएन।
ए, त्यो भने चाहिँ तपाईँले 75 सालको राजदूत नियुक्तिको कुरा गरेको?
हो, त्यति हो, त्यति हो।
ए, तपाईँलाई त्यो अझ पनि ऊ लागिरहेछ है, हुन पाएन, भारतको लागि राजदूत हुन पाएन भन्ने चाहिँ।
त्यसपछि होइन, हुन पाएन भन्ने होइन, त्यो छैन। त्यो मलाई चाहिँ राजदूतभन्दा म कम पोजिसनमा बसेर कम काम गरे नि होइन, कम लेभलको मान्छे पनि होइन।
75मा क्याबिनेटले तपाईँलाई त्यति बेला राजदूतमा नाम सिफारिस गरेर पनि निर्णय गरेर पनि नियुक्ति चाहिँ नभएको किन?
त्यो मिलिजुली सरकार थियो, जसले सिफारिस गर्यो उसले त्यो अर्को सरकार अर्को आफ्नो पार्टनरसँग सेयर गरे रहेनछ। अनि त्यही बुझेँ मैले पछि आएर बुझ्दाखेरि, अनि चाहिँ पछि बुझेँ। अनि के गरियो भने अब त्यो तपाईँले उठाउनु भयो भन्नु पऱ्यो। अनि उहाँले मलाई मन पराउनु हुन्थेन, तर दुईजना सरकार बनाउन होइन, परराष्ट्र मन्त्री प्रधानमन्त्री होइन, जुन पार्टीको दुईवटा पार्टी मिलेर सरकार बनाएको छ, अनि त्यति बेला छ दुईवटा पार्टी मिलेर सरकार बनाएको छ,
प्रधानमन्त्रीले मन नपराउने कि परराष्ट्र मन्त्रीले? 75 सालमा त्यो बेला त नेकपा एमाले र नेकपा होइन, माओवादी केन्द्र।
हो माओवादी थियो। अनि माओवादीलाई चाहिँ मन परेन, अनि त्यसको विरोध गर्यो, मलाई उसलाई नसोधिकन गरे उनीहरूले गर्यो।
ए,
त्यस कारणले चाहिँ अनि त्यसपछि उहाँहरूले प्रोसेस गर्न आँट गर्नु भएन, एउटा कारण चाहिँ त्यो हो।
भनेपछि त्यति बेला प्रचण्ड नेतृत्वले मन पराएन, ओली नेतृत्वले मन परायो, त्यो विवाद हुँदाखेरि तपाईँ
म चाहिँ त्यो प्रोसेसै गरेन उनीहरूले, त्यसलाई मर्न दिए। त्यसै केही
त्यो भारतको लागि राजदूत चाहिँ तपाईँको चोइस थियो कि सरकारको चोइस थियो?
मेरो चोइस, मैले चाहिँ के मैले छानेको काम गर्नलाई, किनभने काम गर्नुपर्छ क्या।
किन चाहिँ भारत छान्नु भएको थियो? छिमेकी देशसँगको सम्बन्ध,
त्यो भारत र छिमेकी देशसँग थुप्रै काम छन्, हाम्रा तलमाथिका कुराहरू छन्, उत्तर दक्षिणका कुराहरू छन्, छिमेकको कुरा मतलब नि खास गरेर जग्गा जमिनका कुराहरू छन्, अरू सीमा क्षेत्रका कुराहरू छन्, सुस्ता पहिलेदेखिको कुरा छ, हामी विद्यार्थी हुँदाखेरि कराउँदै गरेको कुरा छ, कति छ कति छ कुराहरू गर्नुपर्ने।
सीमा क्षेत्रका त्यो हुटुटी थियो, यदि म राजदूत भएँ भने भारतको म यो सीमा विवादलाई चाहिँ मिलाउँछु भन्ने।
केही न केही गर्छु भने होइन, केही न केही गर्छु भन्ने थियो, अलि ठुलै काम गरौँ भन्ने चाहिँ विचार थियो। अनि त्यो विचार मैले भनेको थिएँ प्रधानमन्त्रीलाई, मलाई पठाउनुहुन्छ भने काम गर्ने ठाउँमा पठाउनुहोस्, काम भए पठाउनुहोस्।
त्यति बेला प्रधानमन्त्री चाहिँ को हुनुहुन्थ्यो?
त्यो ओलीजी नै हुनुहुन्थ्यो।
ओलीजी नै हुनुहुन्थ्यो।
ओलीजी र चाहिँ अर्को चाहिँ प्रधानमन्त्रीको काउन्टर पछि प्रधानमन्त्री हुने व्यक्ति हुनुहुन्थ्यो, तर दुईजनाको बिचमा सल्लाह नभइकन म त्यसरी गएछु, एउटा कारण त्यो छ। अर्को चाहिँ के पनि भन्यो भने वकिलहरूले प्रमुख आयुक्त भइसकेको व्यक्ति, प्रमुख संवैधानिक निकायको प्रमुख भइसकेको व्यक्ति चाहिँ पोलिटिकल नियुक्ति चाहिँ पनि हुनु हुँदैन भन्ने खालको चाहिँ कसै कसैले टेलिभिजनमा पनि इन्टरभ्यू दिएछन्, कोही वकिलहरूले कसै कसैले के के गरे, अनि मलाई पनि भने।
ए,
तर वास्तवमा चाहिँ त्यसो हो भने त प्रधान न्यायाधीश भएको अहिले मन्त्री प्रधानमन्त्री हुनुभएको छ, अहिले कोही पनि बोलेको छैन, मन्त्री पनि हो, अहिले चाहिँ कसैले उहाँहरूलाई बोल्नु भएको छैन, म चाहिँ अपाच्य मात्रै भएर रहेछु भन्ने कुरा मैले बुझेँ कि
व्यक्ति प्रधानमन्त्री पनि मन्त्री पनि अनिल सिन्हा न्यायाधीशै हो। ए, त्यति बेला चाहिँ कानुनविदहरूले तपाईँलाई चाहिँ संवैधानिक आयोगको प्रमुख चाहिँ राजदूत नियुक्त हुन पाइँदैन भनेर आवाज उठाए, त्यो विवादमा ल्याए ताने।
पाइँदैन भनेर कुरा उठा विवादमा ल्याए, लेखे गोर्खापत्रमा र अनि काठमाडौँ पोस्टमा सबभन्दा बढी कान्तिपुरमा लेखियो। त्यसमा चाहिँ प्रचण्डजीको चाहिँ वकिल साहबले पनि, उहाँको वकिल महान्यायाधिवक्ता नै हुनुहुन्थ्यो एकचोटि श्रेष्ठजी, उहाँले पनि लेख्नुभयो, अनि अहिलेको राष्ट्रपतिले पनि लेख्नुभयो। अनि त्यति बेला उहाँ राष्ट्रपति हुनुहुन्थ्यो होइन, किनभने यो भन्नलाई लाज छैन, मसँग कान्तिपुर अझै पनि छ।
ए,
अनि उहाँहरूले चाहिँ किन मन परेर रहन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन, तर पनि मन अहिले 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 आएर थाहा पाएँ मैले, त्यो उहाँहरूको मान्छे म होइन रहेछु।
अहिले आएर चाहिँ थाहा भयो कि? ए,
नत्र भने त अहिले त प्रधानमन्त्री अनि संवैधानिक निकायको प्रमुख उहाँ त प्रधान न्यायाधीश नै हो नि, उहाँलाई कसरी पोलिटिकल एपोइन्टमेन्ट गर्न मिल्यो?
त्यही त प्रधान न्यायाधीश भइसकेको व्यक्ति दुईचोटि प्रधानमन्त्री भइसके नेपालका होइन।
भइसक्यो।
अब तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्त हुनुहुन्थ्यो, पछि राजदूत हुनु खोज्दा दिएनन्।
होइन मलाई चाहिँ जान त होइन, मलाई जान मन थियो, किन जानु मन भयो भने काम छ, काम भएको देशमा पठाउनुहोस्, मलाई जापान नपठाउनु, धेरै काम छैन, मलाई अब बेलायत पठाउनु भने जाउँला, कारण पढेको ठाउँ हो।
त्यो रहर अहिले पनि छ कि सक्यो?
छैन त्यति साह्रो। अब म चाहिँ धेरै पर पुगिसकेँ, बुढो भइसकेँ अब, तर तक्रा छु काम गर्नलाई, तर पनि मलाई चाहिँ अब कसैलाई चाकडी चाहिँ गरेर चाहिँ खान चाहिँ आवश्यक छ ठान्दिनँ।
अब चाकडी गर्नुहुन्न?
त्यति बेला चाकडी गरेको छु होइन, त्यति बेला चाकडी गरे नि होइन, बोलाएकै हो, बोलाएरै I don't know how, त उहाँले बोलाएर म कहाँ आउनुहोस् भन्नुभयो, केही पनि भन्नु भएन, तर म आफ्नै गाडीमा गएँ, उहाँ गाडीमा गइनँ, उहाँको गाडी पनि भेट भएको थियो त्यस्तो।
अब लाभको पदमा जानको लागि अब चाकडी गर्ने दिन गए। ए, त्यो प्रमुख भएकाहरूलाई गिभ एन्ड टेक गर्छन् दलहरूले भन्छन् नि, जस्तो सचिवहरूलाई या प्रमुख निर्वाचन आयुक्तहरूलाई। के तपाईँ त्यति बेला प्रमुख निर्वाचन आयुक्त हुँदा चाहिँ नेकपा एमालेलाई अलि ठुलो बन्ने गरी या त्यति बेला माओवादी केन्द्रलाई सानो गर्ने गरी, काङ्ग्रेसलाई सानो गर्ने गरी त्यो भूमिका थियो र त्यसपछि आएको सरकारले तपाईँलाई पुरस्कृत गर्न खोज्यो।
त्यस्तो चाहिँ गर्न सक्ने भयो भने त धेरैले धेरै गर्थ्यो होला। निर्वाचन आयोगले चाहिँ केही पनि गर्न सक्दैन, मतपत्र छापेर चाहिँ पठाउँछ।
जित्नेलाई हराउने, हराउनेलाई हार्नेलाई जिताउन सक्दैन।
त्यसो भए त मैले अहिले चाहिँ स्थायी सरकार छ नि बनाउने भनेको छु नि, बनाउने स्थायी 5 वर्षे सरकार। मैले चाहिँ अहिलेको प्रमुख आयुक्तलाई अनुरोध गर्थेँ, विशेष अनुरोध, प्लिज एक 5 वर्ष बनाइदिनुहोस् भनेर कसैलाई। तर बनाउन सक्नुहुन्छ?
मैले यो प्रश्न चाहिँ किन सोधेँ भने कतिपय हाम्रा सचिवहरू हुनुहुन्छ नि, उहाँहरू सचिवबाट रिटायर भएपछि कोही निर्वाचन आयोग जानुहुन्छ, कोही लोकसेवा आयोग जानुहुन्छ, कोही अख्तियारमा, अझ बढी अहिले इन्ट्रेस्ट त अख्तियारमा छ होइन।
हजुर, जानुहोस्।
त्यो चाहिँ त्यति बेला सचिव हुँदाखेरि गरेको योगदानको पुरस्कार हो कि जस्तो लाग्छ कि कतिपय अवस्थामा। त्यही भएर तपाईँलाई पनि त्यति बेला
होइन, राम्रो काम यसो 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 भयो, राम्रो काम गर्ने। म त अब कहिले सचिव भइनँ, म निर्वाचन आयोगमै जन्मेर त्यहीँबाट रिटायर भएको हुँ। वास्तवमा म कम्प्युटर केन्द्रबाट त्यहाँ गएको मान्छे हो। म चाहिँ सचिव भएको व्यक्ति अनुभवी हुन्छ विषयगत विषयमा, त्यस्तो व्यक्तिले चाहिँ गर्यो भने पर्फर्मेन्स राम्रो हुन्छ, उसँग धेरै ज्ञान हुन्छ भन्ने हिसाब किताबबाट नियुक्ति गरिन्छ, त्यो राम्रो कुरा हो, त्यसलाई चाहिँ पोजिटिभ भन्छ।
अहिले पनि अहिलेको सन्दर्भमा त्यो ठिक छ अहिले पनि।
अहिले पनि सन्दर्भमा सचिव भएको व्यक्ति नै पठाउँदाखेरि चाहिँ अलिक परिपक्व
त्यसले गर्दा भ्रष्टाचार रोकिएन, नियन्त्रण हुन सकेन भन्छ नि, त्यही व्यक्तिलाई उपयोगमा ल्याइरहँदा।
होइन, त्यो व्यक्ति होइन, व्यक्ति अनुसार हुन्छ जस्तो लाग्छ मलाई। व्यक्तिको क्वालिटी हुनु पर्यो, त्यो खालको मतलब क्षमता हुनु पर्यो, त्यो खालको त्यो अवस्था, त्यो खालको जुन त्यो इन्डिफरेन्ट भनेको नि तटस्थता पनि हुनु पर्यो र त्यो प्रलोभन पटक्क नभएको उसको रेकर्ड राम्रो पनि हुनु पर्यो।
हजुर, अघि त क्लियर गरिहाल्नु भयो, अब म कसैको चाकरी र दैलोमा जान्न भनेर होइन। अब निर्वाचनपछि बन्ने सरकारले तपाईँलाई अमेरिकाको लागि राजदूत या भारतको लागि राजदूत प्रस्ताव गर्यो भने त्यो तपाईँ के गर्नुहुन्छ यसको लागि?
होइन, त्यो प्रस्ताव गर्यो भने प्रस्तावले मलाई चाहिँ हुँदैन। होइन, साँच्चीकै देशको लागि चाहिएरहेछ भने म चाहिँ मलाई चाहिँ त्यो बिचमा चाहिँ किचिक्क पार्ने किसिमको चाहिँ काम चाहिँ कसैलाई पनि गर्नु हुँदैन। मलाई त धोका दिने एउटा छाप लगाउने जस्तो मात्रै काम भयो नि त, त्यसमा त्यसलाई त मलाई त्यस्तो खालको होइन, त्यो कार्यकालको अब बिचैमा बोलाइदिने र 3 दिनमा चाहिँ 5 दिनमा अर्को सरकार आउने उसले बोलाउने त्यस्तो खालको काममा चाहिँ के काम गर्न जाने,
भनेपछि पुरा कार्यकाल 4 वर्ष कार्यकाल रहने गरी भयो भने चाहिँ हजुर निश्चय नै। अहिले नेपालको त परम्परा त्यस्तै छ होइन, जुन चाहिँ राम्रो भएन होइन।
त्यो राम्रो छैन, त्यो राम्रो भएन।
अब तपाईँ लाभको पदमा अबको लालच नभएपछि तपाईँलाई अझ अभिव्यक्ति दिन सजिलो पनि हुन्छ। त्यसकारण अब मेरो थप प्रश्न चाहिँ तपाईँले भन्नुभयो भने अब म थप त्यो बेला चाहना थियो सीमा छुरको विवादलाई मिलाउनु पनि भारतको राजदूत हुन चाहन्थेँ, त्यति बेला दिएनन्। अब त मेरो उमेर पनि गयो, अब म चाहिँ ज्ञान मात्रै बाँड्ने भन्ने छ नि, अनुभव हस्तान्तरण गर्ने भन्ने छ।
हो,
तपाईँको त्यो शालीनताले पनि त्यही नै अभिव्यक्त गर्छ होइन। अघि तपाईँले भनिहाल्नुभयो ब्रेक अगाडि चाहिँ अब 5 वर्ष ढुक्क चल्ने नेतृत्वलाई सरकारमा पुर्याउ, मतदाताले अब चाहिँ विवेक पुर्याउनु पर्यो भन्नुभयो नि। अब तपाईँको त्यो उमेरको अनुभव, निर्वाचन गरेको अनुभवले बताइदिनुहोस् न, कुन दललाई मत गर्यो भने ढुक्कसँग सरकार चलाउन सक्ला? अहिलेको भावी प्रधानमन्त्रीको पनि अहिले प्रस्तावित नामहरू त अगाडि आइसकेको छ।
यो प्रस्ताव गर्नु उपयुक्त हो त भन्दिनँ, किनभने त्यो को हुन्छ को हुन्छ यो नेपालमा चाहिँ निर्वाचनमा जितेर आइसकेपछि को को मिलेर कसरी सरकार बनाउँछन् त्यो ठेगाना हुँदैन, मतदातालाई झुटो बोले जस्तो हुन्छ। त्यसमा चाहिँ त्यो कुरा गर्नु उपयुक्त होइन जस्तो लाग्छ मलाई चाहिँ। एनाउन्समेन्ट गरेर काङ्ग्रेसको फलानु हुन्छ प्रधानमन्त्री, फलानु पार्टीको फलानु हुन्छ, अनि फलानुको फलानु हुन्छ, पार्टी त्यो प्रधानमन्त्री नभए पनि उप प्रधानमन्त्री त होला भन्ने खालका त्यस्ता कुराहरू गरेर मतदातालाई चाहिँ छलफल मतलब भोट चाहिँ माग्ने, लिने, जित्ने, भोलि गएर केही नै काम नलाग्ने स्थिति सिर्जना गर्ने खालको त्यो बच्चा बच्चीलाई लड्डु देखाए जस्तो गर्न चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन।
लड्डु त देखाइसके नि, कङ्ग्रेसले भन्यो कङ्ग्रेस जितेमा ठुलो दलमा आएमा गगन थापा प्रधानमन्त्री हुने, रासोपाले जितेमा बालेन शाह हुने,
अहिले ठुलो दल मैले भनेको त बहुमत भनेको छु, ठुलो दल भने होइन। मैले बहुमत मागेको, मैले मतदातासँग तपाईँहरूको सामूहिक विद्वताले ताप्लेजुङको एकजना मतलब नि राईले कञ्चनपुरको एकजना चाहिँ जोशीसँग कुरा गर्नु पर्दैन, तपाईँ दुईटाको विद्वताले के गर्नुहोस् भने चाहिँ एउटा थायी सरकार निर्माण गर्नलाई एउटा दललाई भोट दिनुहोस्, एउटा दललाई भोट दिनुहोस् भने तपाईँले भनेको पूर्वको ताप्लेजुङ र हाम्रो कञ्चनपुरदेखि उतातिरको चाहिँ अब उताको यताको दार्चुलासम्मको कुरा, यतातिर चाहिँ झापाको पल्लो कुनासम्मको कुरा गरौँ न, पुरा नेपालभित्रका हाम्रा सम्पूर्ण मतदाताले अहिले चाहिँ मतदान दिँदा हाम्रो काका भाइ भतिजो छिमेकी अथवा मलाई मन परेको सिद्धान्तमा फलानु पार्टी भनेर चाहिँ नदिनुहोस् भोट, जित्ने पार्टीलाई बहुमत दिनुहोस्, जित्न सक्नेलाई, जोसुकै आओस्, जो आउन सक्ने हो नि त्यति लेभलमा तपाईँको सामूहिक विद्वता जतिको काम गर्ने अरूकोले गर्दैन।
दार्चुलासम्मको भनौँ न।
उहाँहरूले चाहिँ
अहिले तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ अहिले विज्ञको रूपमा बाहिरबाट हेरिरहनु भएको छ नि, म निर्वाचन आयोग प्रमुख आयुक्त हुँदा यसरी गरिरहेको थिएँ, अहिले फलानु कार्यवाहक प्रमुख आयुक्त हुनुहुन्छ, उहाँले यसरी गरिरहनु भएको छ, दलहरू यसरी जुटिरहेका छन्, प्रचार प्रसार यस्तो देखिन्छ, जेनजी विद्रोहको सडकको चाहना यो छ, दलहरू यो चाहिरहेछन्, अब चाहिँ यस्तो आउनुपर्छ भनेमा के देख्नुहुन्छ तपाईँ? कुन दल ठुलो भएर आउला जस्तो देखिन्छ अहिले त्यो विद्वता प्रयोग गरेर?
अब यो त अनुमानको कुरा मात्र हो।
हजुर।
निर्वाचनमा हाम्रा अनुभवहरू, हाम्रो निर्वाचन आयोगका अनुभवहरू लिखित छन्, त्यहाँ दस्तावेज छन्, त्यहाँ अनुभव छ, हाम्रा मतदाताको अनुभव छ, धेरै लामो अनुभव छ। हाम्रा कर्मचारी संसारका बेस्ट कर्मचारी मध्ये पर्छन् निर्वाचन गराउनको लागि। निर्वाचन आयोग नेपाल संसारका 6वटा राम्रा निर्वाचन आयोग मध्ये परेको थियो र अहिले पनि होला।
ए
अनि त्यसमा चाहिँ हामी यति राम्रो अनुभव भएका, हामी संसारको निर्वाचन गराउन हाम्रा कर्मचारीहरू गइरहेछन्। म पनि कर्मचारीकै रूपमा त काम गर्थेँ पहिला, म संसारभरि हिँडेँ, निर्वाचनको कहिले नेतृत्व गरेर, कहिले चुनाव गराएर, कहिले के गरेर, र त्यस्तै अरू थुप्रै साथीहरू विभिन्न देशमा गएर काम गरेका छन्। हाम्रा नेपालीले बाहिर गरेका काम गरेका नेपालीहरूको रेकर्ड चाहिँ अत्यन्त राम्रो छ। त्यस कारणले हामी
त्यो चाहिँ कर्मचारीको रेकर्ड भयो। अब तपाईँ त एउटा बुद्धिजीवी, एउटा अनुभवी, अहिले चाहिँ पर्यवेक्षकको रूपमा पनि हुनुहुन्छ होइन, एउटा विवेकपूर्ण मतदाता पनि हुनुहुन्छ नि। अब चाहिँ ठुलो दल भएर या बहुमत ल्याउने ढङ्गको चाहिँ कुन दलको आकलन गर्न सकिन्छ भनेको अहिले यस्तो हेर्दाखेरि?
अब हाम्रा दलहरू जुन व्यवस्थित रूपमा हुर्केका दलहरू भन्नु पर्यो, धेरै पुराना दलहरू जुनसँग धेरै अनुभव छ, सरकार बनाएको अनुभव छ, सरकारमा काम गरेको अनुभव पनि छ, धेरै वर्षदेखि चाहिँ सरकारमा कहिले ऊ कहिले ऊ पालै पालो गरेको पनि हुनुहुन्छ। उहाँहरूसँग चाहिँ क्याडेटहरू पनि छन्, धेरै मेम्बरहरू पनि छन्।
त्यो त 35 वर्ष देखिसक्यो नि।
अनि त्यो 35 वर्ष देखियो, प्रत्येक 5 वर्षमा 3टा 4वटा सरकार हुन्छन्, 17 वर्षमा 18वटा सरकार हुन्छन्। यस्तो खालको स्थितिमा उहाँहरू अहिले पनि आइरहनु भएको छ। उहाँ कसैका पनि नीतिलाई चाहिँ कार्यान्वयनमा गर्न सकेको, पूर्ण रूपमा त्यसको परिणाम निकाल्न सकेको अवस्था पनि छैन। यस्तो भइसकेको हुनाले यी 143वटा दल भएपछि तपाईँले बहुमत कसैलाई दिन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले कतिवटा दल भयो भने बहुमत दिन सक्नुहुन्छ? 2टा वा 3टा। अनि 2टा वा 3टा दल भयो भने बहुमत दिन सक्ने यो देशका मतदाता छन्। तर हामी धेरैमा बाँड्छौँ अनि सबैतिर त्यो कनिका छरेर, चरालाई कनिका छर्छौँ, हामी चामल छर्छौँ बिहान बिहान, त्यसरी छरेर चाहिँ एउटा चराले एउटा खान्छ। त्यस्तो तालले चाहिँ मत दिएर कसरी चाहिँ स्थायी सरकार बनाउनुहुन्छ तपाईँले?
निर्वाचन आयोगले के थ्रेसहोल्ड बढाइदिनु पर्थ्यो उस भए?
समानुपातिकको थ्रेसोल्ड बढाउनुपर्छ, त्यसलाई सके 10 नभए 5 त बनाउनुपर्छ, 7सम्म पनि बनाउनुपर्छ, 3 पोइन्ट समथिङ त्यो पनि बनाउन दिनुभएको थिएन, जबरजस्ती बनाएको।
अहिले 3 पोइन्ट छ होइन, 3 पोइन्ट चाहन्छन्। नेमकिपाको त अहिले पनि विरोधै छ, अरू साना पार्टीको पनि।
होइन, विरोध होइन, अब उहाँहरूको त विरोध, उहाँहरू सबभन्दा शालीन हुनुहुन्छ, उहाँहरू जहिले पनि संसदमा आउनुहुन्छ, एकजना आउनुहुन्छ, राम्रो बोल्नुहुन्छ, जानुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ आफ्नो ठाउँमा। उहाँ त स्थानीय सरकारमै सबभन्दा बेस्ट हो उहाँहरू।
हजुर, भनेपछि 5 देखि 10% थ्रेसहोल्ड राखेको भए दलको सङ्ख्या कम हुन सक्थ्यो कि मत मात्रै खेर जाने अवस्था बन्थ्यो?
हुन सक्थ्यो होइन, मत खेर जान्थेन, मत खेर नजाने उपाय पनि छ त्यहाँ। त्यसमा चाहिँ हामीले चाहिँ कमसेकम 10 त अब धेरै देशमा छ नि, एउटा देशमा मात्रै छ, 5 चाहिँ त कमसेकम जर्मनमा पनि छ यही प्रणाली भएको ठाउँमा।
ए
5 पहिला त छँदै हाल्नै दिनु भएन, अहिले चाहिँ 3 हामीले राखेका छौँ क्या र होइन, 3ले चाहिँ अलि पुगेन, 5सम्म चाहिँ त गर्नुपर्ने हुन्थ्यो।
अब यसलाई चाहिँ सिधा उत्तर दिन मिल्छ या मिल्दैन कि काङ्ग्रेसको बहुमत आउन सक्ने सम्भावना छ?
अब कुनै पार्टीलाई फलानालाई भोट हाल्नुहोस् त भन्न मिल्दैन।
होइन, मैले यस्तो चाहिँ सोधेँ कि काङ्ग्रेस ठुलो दलको रूपमा आउने देखिन्छ या रासोपा ठुलो दलको रूपमा आउने देखिन्छ या नेकपा एमाले ठुलो दलको रूपमा आउन सकिन्छ या त्योभन्दा बाहेकका अरू दलहरू के देखिन्छ अहिलेको बाहिरबाट?
मैले तपाईँलाई होइन, यो अरू दल अब तिनवटा दल छन् अहिले आएका अगाडि फ्रन्ट लाइनमा, ती कङ्ग्रेस र एमाले र रासपा।
कुन कुन
अरू चाहिँ दलहरू त साना दलहरू छन् र तिनीहरूको धेरै देशव्यापी रूपमा त्यति छैन। माओवादीहरूको पनि त्यति राम्रो चाहिँ स्थिति होला जस्तो मलाई लाग्दैन, तर पनि भन्न मिल्दैन। उहाँहरू राम्रो क्याडेट भएको पार्टी हो भने चाहिँ धेरै भोट आउला। तथापि ठुलो दलहरू भनेको यो यी तिनवटा हुन्, चारवटासम्मलाई तपाईँले ठुलोमा मिसाउनु भयो भने होला। तर पनि यी चारवटा दलले चाहिँ बराबर अलिअलि ल्यायो भने पनि हामी अर्को त्यो बेकारी नचाहिने खालको साइकलमै पर्छौँ हामी। त्यो 5 वर्षे स्थायी सरकारको सम्भावना चाहिँ हुँदैन।
बन्ने सक्ने?
त्यस कारणले
यो निर्वाचनपछि पनि स्थायी सरकार बन्ने सम्भावना देखिएन।
सम्भावना देखिएन।
मैले त्यस कारणले मैले यहाँनिर तपाईँलाई के भनेको भने नि, आज यो कार्यक्रम हेर्ने कोही हुनुहुन्छ मतदाताहरू भने सम्पूर्ण मतदातालाई भनेको तपाईँहरूको विवेकले बहुमत कसले ल्याउला त्यसलाई भोट हालिदिनुहोस्। तपाईँको विवेकले, किन मेरो त एउटा विवेक हो, तपाईँको सामूहिक विवेकले ताप्लेजुङदेखि कञ्चनपुरसम्मको कुरा मैले गरेको छु, हिमालदेखि तराईसम्मको, तपाईँको विवेकले यो देशलाई स्थायी सरकार दिनलाई कसलाई भोट हाल्यो भने दुइटैमा, समानुपातिकमा पनि प्रत्यक्षमा पनि, अथवा हामीले जुन भन्छौँ प्रत्यक्ष भन्यो भने प्रत्यक्ष त होइन त्यो, त्यसलाई चाहिँ बहुमतीय पनि भनिन्छ। जे भए पनि त्यो निर्वाचन प्रणालीमा उम्मेदवारलाई भोट दिइन्छ, उतातिर चाहिँ पार्टीलाई भोट दिन्छ। पार्टीलाई दिनेले समानुपातिकमा त्यही दलले जितोस्, तिनै तिनवटा दलले, दुईवटा दलले जितुन् अथवा तिनवटा दलले जितुन्, अथवा जुन चाहिँ बहुमत ल्याउन सक्ने सम्भावनाका दलहरू छन् तिनीहरूलाई भोट दिनुहोस्।
ए
तर मेरो विवेकले चाहिँ नदिनुहोस्, तपाईँको विवेकले दिनुहोस्। देशव्यापी रूपमा तपाईँको र मेरो विवेक चाहिँ मिलोस् है।
ए
तपाईँले मलाई चाहिँ यसले के भन्या हो भने त्यो तपाईँले पत्ता लगाउनुहोस्, अनि तपाईँले त्यही अनुसार चाहिँ भोलि स्थायी सरकार होस् अनि स्थायी किसिमको कामको प्रक्रिया सुरु होस् अनि देशले चाहिँ कोल्टो फेरोस्, हामी विदेशमा बस्नेहरूलाई पनि मताधिकार दिन पाऊँ। भोलि गएर व्यापक चाहिँ अहिले विदेशमा बस्नेलाई मताधिकार दिएको भए अरू यी अहिलेको नाम गरेका पार्टीहरू धेरै जसो चाहिँ उनीहरू पछाडि नै पर्थे, त्यस कारणले त्यो गर्न नदिएको त्यो त म भन्छु।
ए तपाईँको चाहना चाहिँ थियो त्यो विदेशमा बस्नेहरूलाई पनि यसपटक
अनि मेरो चाहना त अहिले कहिल्यै मर्दै मर्दैन त्यो विदेशमा बस्ने होइन, जो जहाँ छ त्यहीँबाट भोट दिने चाहना, घरैबाट मतदान दिने चाहना, I voting गरेर कैयौँ देशले चाहिँ घरैबाट भोट हाल्न थालिसक्यो।
विदेशमा रहेका नेपालीहरूले
मतपत्रको कुरै छोडिदिनुहोस् न, भोट हाल्यो 3 दिन पहिला हाल्यो, 7 दिन पहिला हाल्नुहुन्छ, भोट चाहिँ हालिदिएपछि गएर बस्छन्।
नेपालमा त्यो दिन आउला सर, घरमै बसेर मतदान गर्ने दिन
आउँछ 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 आउँछ।
हाम्रै कार्यकालमा कि?
टेक्नोलोजी यस्तो भइसक्यो कि तपाईँ बोले पुग्छ, उसले काम गर्छ। एआईको कुरा तपाईँलाई थाहा छँदैछ, तपाईँलाई म एकछिनमा बनाइदिन्छु, अर्कोले तपाईँलाई श्रीमती बनाइदिन्छ।
हजुर,
यस्तो एआईको बेलामा त्यो चाहिँ के गाह्रो छ र गर्नलाई?
निश्चय नै त्यो दिन पनि आओस्, मत खेर नजाने परिपाटी चाहिँ हाम्रोमा पनि होस् होइन।
हो, हुनुपर्छ।
जस्तो एउटा यो तपाईँसँग सोध्नै मन लाग्छ, यो निर्वाचनमा प्रचार प्रसार कसले गर्न हुने र कसले नगर्नु हुने भन्नेमा यति बेला निर्वाचन आयोग पनि चिन्तित देखिन्छ, आचार संहिता लागू गर्छ, कार्यान्वयन नभएको अवस्था जस्तो देखिन्छ। निर्वाचनमा शिक्षक पनि परिचालित भएको, विद्यार्थी पनि परिचालित भएको पनि देखिन्छ, अनि स्थानीय जनप्रतिनिधिहरू पनि प्रचार प्रसारमा व्यापकै लागिरहेको देखिन्छ होइन। यो आचार संहिता लागू भएर पनि कार्यान्वयन नहुने स्थिति चाहिँ किन?
कारबाही गर्नु हामीले सक्दैनौँ, अब गरेर साध्य पनि लाग्दैन, किनभने सबै चाहिँ बदमासी गर्न थालेपछि कसकसलाई कारबाही गर्ने भन्ने कुनै कुरा हुन्छ नि। अब तपाईँ म हामी तिनजना छौँ अथवा हामी सबैले चाहिँ बदमासी गर्छौँ भने त सब मिलेर बदमासी गर्ने भयो नि त। उसले गरेको छ भने मैले पनि गर्छु भन्ने भयो।
आचार संहिता त नाम मात्रैको भयो नि, निर्वाचन आचार संहिता
त्यो आचार संहिता कार्यान्वयन गर्ने भनेको निर्वाचन आयोगले घरमा बसेर गरेर हुँदैन। ऊ आफ्नो आचार संहिताको हेर्नको लागि जुन खटाइएको कर्मचारी छ जिल्लामा, पुलिसको चिफ होला अथवा निर्वाचन आयोगको कर्मचारी होला, त्यस्तै अर्को हामीले आचार संहिता समेतको निर्वाचनको प्रक्रिया हेर्नलाई सचिव लेभलको मान्छे एकजना जिल्ला वाइज एकजना सचिव अथवा उप सहसचिव र अनि एकजना सहयोगी गरेर प्रत्येक जिल्लामा पठाउँथ्यौँ। आचार संहिताको स्थिति कस्तो छ, निर्वाचनको तयारीको स्थिति कस्तो छ, त्यहाँ कति बदमासीहरू भएको छ के छ भनेर अनुगमन गर्न हामीले पठाउँथ्यौँ, विशिष्ट अनुगमनकर्ता भनेर।
अनुगमन
हामी अहिले चाहिँ छैन जस्तो लाग्छ, कुनै पठाउनु भएको छ कि छैन मैले, अनि होला कि
अहिले हुँदैन र त्यो त निरन्तरता नै होला त्यो चाहिँ। तर अटेर किन यतिसम्म भए हाम्रा दल र दलका शुभेच्छुक या झोलेहरू भन्ने के?
यसो भयो, यसो कारबाही हामीले गर्नु नसक्ने, सानतिनो कुरा भनेर छोडिदिने, अनि ती सबै दाजुभाइहरू मिलेर चाहिँ के के गर्छन् भइहाल्यो नहेरौँ भन्ने त्यस्तो खालको स्थिति चाहिँ भएर होला। नत्र भने त्यो अब आचार संहिता क्रस गरेको त छैन होला, त्यो पार्टीको मेम्बरहरू नै हुनुहुन्छ होला नि, उहाँहरू त पार्टीको त मेम्बर त हिँड्न पाउँछ नि, शिक्षक होस् कि अब शिक्षकलाई नै पार्टीको मेम्बर बनाउने कानुन बनाउनु भएको छ।
शिक्षक होस् कि विद्यार्थी होइन? तर निर्वाचन आयोगले त स्थानीय सरकारमा निर्वाचित भएका जनप्रतिनिधिहरूले पनि प्रचार प्रसार गर्न नपाउने भने नि, उनीहरू त स्वतः दलकै प्रतिनिधि नै हुन्,
अब दलको प्रतिनिधिले त प्रसार गर्न पाउनुपर्छ नि, होइन?
मेयर उपमेयरहरू, वडाध्यक्षहरू
तिनीहरू पदमा बसिरहेको हुनाले तिनीहरूले स्रोत साधन सामग्री युज गरेका हुन्छन्, गाडी हुन्छ अथवा तलब होला अथवा केही होला, त्यस्तो भएपछि तिनीहरूले गर्नुहुन्न भन्ने चाहिँ निर्वाचन आयोगको डेफिनेसन, नैतिकताले उहाँहरू बाँधिन पर्ने हो, नत्र भने पार्टीको क्याडेट त जान पाउँछ भने पाइहाल्छ, राजीनामा दिएर जानु पर्यो।
भनेपछि नैतिकताले बाँधिनु पर्यो उनीहरू होइन? हजुर, यो निर्वाचनको मौन अवधिको कुरा, निर्वाचनको मौन अवधि कति समय अगाडि हुन्छ र त्यो अवधिमा चाहिँ केसम्मको हुने रहेछ सर, कसरी रोक्न सकिन्छ?
48। अब तपाईँले प्रश्न चाहिँ नभनिकन प्रश्न गर्नुभयो, प्रश्नको शब्द नभनिकन मलाई प्रश्न गर्नुभयो, मैले बुझेँ।
मौन अवधि भनेको निर्वाचनको प्रचार प्रसारको जुन धुलो उडेको थियो, उठेको थियो, जुन वातावरणमा व्यापक हल्ला पनि वातावरणमा बसिराखेको थियो, मनमा पनि बसिराखेको होला कैयौँको, त्यो सबैलाई सेटल डाउन गर्नलाई, त्यो धुलो मर्नको लागि र भुइँमा सेटल हुनलाई हामी धुलो उडाउँछौँ नि, धुलो उडिसकेपछि भुइँमा बसेपछि शान्त हुन्छ। अनि त्यस कारण त्यो वातावरण शान्त बनाएर अनि सोच्ने बेला म कसलाई भोट हाल्नु भनेर मतदाताले सोच्ने बेला, अनि त्यहाँ कसैको सुन्दैन, कुरा नसुनिने बेला, कोही पनि कसैले नभेट्ने बेला, कसैले कसैलाई नभेट्ने, हामी मतदान गर्ने पनि हामीले त्यहाँ मन्त्र पढ्ने, मनमा कि अब यसरी जान्छु, यसरी जान्छु, यसो भोट हाल्छु भनेर म तयार हुने। अनि त्यस्तै दलका नेताहरू अथवा जो क्यान्डिडेट छन् अथवा चाहिँ पार्टीका नेताहरू छन्, तिनीहरू जो निर्वाचनमा आफै होमिएका छन्, तिनीहरूले पनि म चाहिँ मेरो स्थिति यस्तो छ, म अब शान्त बस्छु र अनि 2 दिन हेर्छु, अनि त्यसपछि निर्वाचनमा मेरा मतदाताले मलाई मतदान दिन्छन्, अवश्य पनि म राम्रो काम गरेको छु, राम्रो काम गर्छु भन्ने प्रतिबद्धता पनि छ भनेर चाहिँ उहाँहरूले बस्ने बेला हो। त्यति बेलै तपाईँले चाहिँ प्रश्न गर्नुभयो, अर्को प्रश्न गर्नुभयो, नभनिकन प्रश्न के गर्नुभयो भने त्यति बेला के हुन्छ? हो, त्यति बेलै बदमासी हुन्छ।
के चाहिँ बदमासी हुने रहेछ भनेको?
बदमासी हुन्छ। एउटा उदाहरण भनौँ, उदाहरण मात्रै भन्छु, त्यसबाट बुझिन्छ।
प्लिज प्लिज।
म एक ठाउँमा निर्वाचन प्रणालीलाई परिवर्तन गर्नको लागि आवश्यक पर्ने मेरो पनि धारणा हो, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने हो। त्यो परिवर्तन गर्नुपर्छ भन्ने धारणा एउटा संस्थाले चाहिँ अध्ययन गर्नको लागि चाहिँ मलाई पनि लिएर गएको थियो। त्यो अध्ययनको प्रमुख बनाएर लिएर गएको थियो। म एउटा जिल्लाको सदरमुकाम गएको थिएँ, भएकै कुरा मात्रै भनिरहेको छु। उहाँ चाहिँ एउटा कार्यक्रममा चाहिँ त्यो मन्त्री चाहिँ त्यो जिल्ला त्यो प्रदेशको मन्त्री आउनुभयो, कार्यक्रममा भाषण गर्नुभयो, पर्यटन मन्त्री हुनुहुन्थ्यो, नाम भन्दिनँ अब। अनि उहाँले भाषण गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ त निर्वाचन झन्डै झन्डै नहराएका के भयो भनेदेखि म चाहिँ सुतिरहेको थिएँ थाकेर, त्यो 48 घन्टे चाहिँ जो 2 दिनको कति हुन्छ नि बन्द, त्यो केही नगर्ने समय, मौन अवधि।
मौन अवधि,
अनि त्यो मौन अवधिमा म चाहिँ सबै ठाउँमा भेटेर सबैर अब ढुक्क भएर सुतिरहेको थिएँ। भोलि चुनाव छ, 7 बजीदेखि चाहिँ भोट हुन्छ। एउटा केटो आयो मेरो, अनि त्यो आएर भन्यो हजुरको त त्यो एरियामा त पुग्दै पुगेन छ, पैसा चाहिँ 1,50,000 नभयो भने त्यता भोट त आउँदैन भनेपछि ऊ थाकेको बल्ल लहरन्न परेको थिएँ अरे, उठ्न पनि गाह्रो भएको थियो, म हिँड्दा हिँड्दा पैसा खर्च पनि भएको थियो। त्यो पैसा मसँग थिएन, म पैसा खोज्न निस्केर 1,50,000 पैसा खोजेर उसलाई दिएर पठाएँ र अनि पछि मैले चुनाव पनि जितेँ, मन्त्री भएँ भन्नुभयो उहाँले। अनि श्रद्धेय मन्त्रीजीले त्यो भनेको कुरा मैले कहिले पनि भुल्दिनँ। भनेको के भन्दा मौन अवधिमा मौन काम हुन्छ। मौन काम चाहिँ भनेको
मत किन्ने र बेच्ने।
त्यो चाहिँ त्यो मौन अवधिमा मौन काम गर्ने भनेको दुईवटा हुन्छन्। एउटा आफ्ना श्रीमतीसँग चाहिँ बस्ने, अर्को चाहिँ त्यही पैसा लिएर गएर चाहिँ मतदातालाई किन्ने अथवा मतदाताको ग्रुपलाई किन्ने, एकमुष्ट रूपमा कुनै लठेतलाई, कुनै त्यहाँको क्षेत्रको मान्छेलाई, अनि त्यसलाई किन्ने चाहिँ गर्छन् भन्ने सुनिन्छ। अब सुनिन्छ भन्दाखेरि चाहिँ मैले सुनिन्छ नै भन्छु, किनभने हो कि होइन भनेर चाहिँ प्रमाण चाहिँ चाहियो नि। अँधेरामा काम गर्नको लागि चाहिँ यो मत बन्द, त्यो चाहिँ बेलाको शान्तिको लागि चाहिँ सेटल डाउन गर्नको लागि 48 घन्टा जुन छुट्याइएको छ, त्यो छुट्याएको 48 घन्टैमा सबभन्दा त्यसलाई चाहिँ दुरुपयोग गरियो, त्यसमा मत किन्नको लागि चाहिँ स्रोत र साधनको परिचालन गरियो। त्यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो र यस्तो खालको
यसलाई कसले रोक्न सक्छ अब? यसलाई यस्तोलाई चाहिँ?
यसलाई रोक्ने भनेको डेमोक्रेटिक प्रोसेस र मेन्टल्ली डेमोक्रेटिक परिपक्व व्यक्ति हुनुपर्छ भन्छु। त्यसो भन्दाखेरि के हो भने तपाईँ कहाँ चाहिँ त्यस्तो हुन्छ र अब तपाईँले चाहिँ कसै कसैको कुरा सुन्नुभयो भने एउटा सांसदले मलाई एउटा ठुलो मिटिङ, बाबुराम डाक्टर साहब प्रधानमन्त्री भएकै बेलामा हो क्या र, एउटा ठुलो मिटिङमा बसिराखेको बेला निर्वाचन प्रणाली सम्बन्धी छलफल पनि थियो। उसले चाहिँ 1 करोड 80 लाख खर्च गर्यो, हार्यो, मैले चाहिँ 80 लाख मात्रै खर्च गरेको जितेँ भन्यो। अब मैले त्यहाँ कारवाही के गर्ने के नगर्ने, अब मुखले त बोल्यो नि, निर्वाचन आयोगलाई प्रमाण चाहिन्छ, फोटो खिचेर चाहियो अथवा चाहिँ दिँदै गरेको चाहियो अथवा कसैले चाहिँ प्रमाणसहित पेस गर्नु पर्यो नि।
ए
आयोगले त कारवाही गर्नलाई त फलानाले भनेको थियो, फलानाले दिएको रे, फलानाले यसो गरेको भन्नाले त आयोगले गर्न सक्दैन।
भनेपछि मौन अवधिमा जे पनि हुन सक्ने अवस्था रहेछ होइन?
मौन अवधि चाहिँ यसलाई दुरुपयोग गरिएको छ। मौन अवधि भनेको मौन, साँच्चीकै मौन नै बस्ने हो।
मौन बस्ने, कुल भएर बस्नु पऱ्यो होइन?
हो, एक्ज्याक्टली।
पऱ्यो। हामी समयको अन्तिममा पनि छौँ। जस्तो मत गणना चाहिँ नेपालमा अलिक ढिला नै हुन्छ, कति दिनसम्म लाग्ने देखिन्छ होइन। यसपटक निर्वाचन आयोगले मत बाकसहरू चाहिँ जम्मा भएको 24 घन्टाभित्र हामी सुरक्षित मतगणना गर्छौँ, रिजल्ट दिन्छौँ भनेको छ। के 24 घन्टाभित्र फागुन 21 को निर्वाचनको मत परिणाम आउन सक्छ?
उहाँहरूले विशेष व्यवस्था के गर्नुभयो होला? पहिला त ढुवानीको समय पनि हुन्छ कि सबभन्दा ढुवानी मतदान केन्द्रबाट मतपेटिकालाई बन्द गरिसकेपछि सुरक्षासहित र प्रतिनिधिसहित काउन्टिङ सेन्टर भनेको त्यो मुख्य निर्वाचन आयुक्तको निर्वाचन अधिकृतको कार्यालयमा काउन्टिङ सेन्टर हुन्छ। उहाँ काउन्टिङको चिफ उहाँ नै हो। त्यो कति डिस्टेन्समा छ, कुन जिल्लाको कुन ठाउँको कुन ठाउँमा त्यहाँ मतगणना हुँदैछ, सदरमुकाममा त्यो मतदान केन्द्र कति टाढा छ र कति घन्टामा आइपुग्छ, ती सबै बाकस नआइकन मतगणना सुरु हुँदैन। प्रत्येक बाकस गनेर त्यसको चाहिँ सबै डकुमेन्ट हेरेर सबै कुरा ठिक छ कि छैन मुचुल्का गरेर अनि चाहिँ मतगणना सुरु गरिन्छ।
मुचुल्का
हामीले देखेको अनुभवमा चाहिँ त्यति चाँडो हुन सक्यो भने अत्यन्त राम्रो हो, त्यो होस्, हाम्रो शुभकामना छ। तर चाहिँ हाम्रा विकटतमभन्दा विकटतम ठाउँहरू छन्। तपाईँको भन्नु हाम्रो डेमोक्रेसीलाई मैले भन्ने गर्छु, धेरै 7 दिन लगाएर 5 जना 7 जना मान्छे पठाएर 83 जनाको मतदान गराएर बाकस लिएर आउनुपर्छ। डेमोक्रेसी धेरै महँगो पनि छ, त्यस कारणले त्यहाँ जानलाई त्यति गरेर त्यति दुःख गरेर हिउँ क्रस गरेर अर्को साइडमा गएर मत गराएर अनि त्यो बाकस लिएर आएर तिनीहरूले चाहिँ 15 दिनमा बल्ल चाहिँ त्यहाँ बुझाउलान्। अनि त्यो अथवा 7 दिनमा आइपुग्यो भने अथवा हेलिकप्टर ल्याउनु भयो भने पनि काउन्टिङ गर्नु चाहिँ टाइम लाग्ने हुन्छ।
टाइम लाग्छ होइन?
देशव्यापी रूपमा सबै निर्वाचनको परिणाम 2 दिनमा ल्याउन सक्नु चाहिँ अत्यन्त राम्रो हो। तर सबभन्दा जटिल र सबभन्दा केयरफुल चाहिँ समय पनि त्यही नै गर्नुपर्ने हुन्छ। किनभने त्यो मतपेटिकालाई मैले भन्ने गर्छु, आमाले भर्खरै जन्म दिएको बच्चा जस्तो, त्यसलाई त्यति नै जति स्याहार सुसार गरिन्छ, जसरी लपेटिन्छ, जसरी माया गरिन्छ, त्योभन्दा बढी माया दिएर तपाईँले त्यो बाकस लिएर आउनुपर्नेछ। बिचमा कहीँ फुट्ने टुट्ने हराउने अनि अनेक कुराहरूको हुन्छ, साटिने अथवा कुनै पनि हुन नहुने, त्यसमा सुरक्षासहित आउनुपर्ने र त्यसमा चाहिँ व्यवस्थित रूपमा लगेर निर्वाचन अधिकृतकोलाई चाहिँ ह्यान्डओभर गरेर त्यसलाई पनि पुरा भइसकेपछि मुचुल्का गरेर बल्ल काउन्ट गर्न सुरु गरिने हो।
खसिने साटिने
त्यसो गर्दा जतिसुको चाँडै सहज ठाउँमा चाँडै आउला, तर सबै ठाउँमा चाँडै आउन सक्दैन।
गरे 24 घन्टाभित्र आउन सक्दैन।
अनि सबैको सबै रिजल्ट 24 घन्टाभित्र आउने भनेको त त्यसलाई चाहिँ अलि गाह्रै होला कि जस्तो लाग्छ। किनभने मताधिकार दुई थरी चाहिँ मतपत्र छ फेरि, होइन, दुइटै आउनु पऱ्यो नि, दुइटै गणना।
हजुर, समानुपातिको पनि प्रत्यक्षतर्फको पनि
समानुपातिको मान्छेले चाहिँ उसले इन्ट्रेस्ट राख्दैनन् सुरुमा, पहिला चाहिँ प्रत्यक्षतर्फको भन्ने प्रत्यक्षतर्फको गणनाको इन्ट्रेस्ट राख्छन्। त्यस कारणले मलाई लाग्छ प्र्याक्टिकली उहाँहरूले त्यो गर्न सक्नुभयो भने चाहिँ त्यो प्रशंसनीय कुरा हो। तर आउन थाल्छ भन्नुभयो भने मान्छु म, आउन थाल्छ 2 दिनभित्रमा सकिनलाई 7 दिनमा सबै सकिन्छ भन्नुभयो भने म प्र्याक्टिकल भन्छु।
भने चाहिँ 7 दिनभित्र आयो भने होइन, पछि कम्तीमा फागुन 21 को निर्वाचनको मत परिणाम सबै आउन चाहिँ एक हप्ता चाहिँ लाग्ने
प्र्याक्टिकल भन्छु। हुन्छ, फागुन महिनाभरि, फागुन महिनाभरिमा सम्पूर्ण परिणाम आयो भने हामी चाहिँ राम्रो गऱ्यौँ भन्ने, चाँडै गऱ्यौँ भन्ने हुन्छ।
आयो, त्यो पनि राम्रो। हजुर, यो निर्वाचन अब जेनजी विद्रोहपछिको फरक परिस्थितिमा बन्दैछ होइन। 84 को निर्वाचन 82मा गर्दैमा राजनीतिक स्थिरता आउला र निर्वाचन प्रणाली त्यही छ, गन्जागोल हुने ढङ्गले मिश्रित परिणामै आउने छ। अबको सरकार पनि फेरि त्यस्तै चारतिर फर्केकाहरू आएर मिश्रित सरकार बन्ने भएर यसले के राजनीतिक स्थिरता देला र भन्छन्, तपाईँ के देख्नुहुन्छ?
अब एउटा मैले चाहिँ के देख्छु भने नि, यो दुईवटा कुनै दुईवटा ठुला दल एउटैमा मिसिनु पर्यो, दलै मिसिने पछि कुरो भन्नु होइन।
काङ्ग्रेस र एमाले मिसिन त गाह्रै हुन्छ, मिसेर पनि परिणाम त नदिएको अवस्था देखिन्छ।
अब किन गाह्रो भयो र नि, गाह्रो भएको छैन भने मिलेर सरकार बनाउन मिल्छ, मिलेर त भोट हाल्न मिल्छ। कङ्ग्रेसले गएर भरतपुरमा चाहिँ उसमा रुखमा भोट हाल भन्यो मतलब नि माओवादीले, अनि कङ्ग्रेसले रुखमा हाल भन्यो, रुखवाला गएर चाहिँ हँसिया हतौडा हाल भन्न मिल्यो भनेपछि मिल्न किन नमिल्ने?
हँसिया हथौडामा भने
सबै डेमोक्रेसीमा भोट हाल्न भोटबाट आएका त हुन्, सबै डेमोक्रेट हुन्, कोही पनि चाहिँ नन डेमोक्रेट छैनन् त्यहाँ। त्यो नामले कम्युनिस्ट भनेर के हुन्, कम्युनिस्ट भन्ने नामै मिल्दैन, आचरण पनि छैन, व्यवहार पनि छैन, त्यो चाहिँ त्यस्तो पनि कम्युनिस्ट हुन्छ र?
आचरणै छैन। भनेपछि दलहरू मिसियो भने चाहिँ
यति होइन। दलहरू अहिले मिसिएनन् भने पनि दुईवटा दल मिसिएर एउटै दल बन्ने, एउटै अध्यक्ष, अनि त्यसपछि सबै दलको त्यसैको दलको भएर सरकार बन्न चलाउनुहोस्।
निर्वाचन
त्यो बाहेक अर्को कुनै पनि उपाय होला जस्तो मलाई लाग्दैन त्यति सजिलोसँग।
हजुर, यो निर्वाचनमा अब हामी फागुन 21 तर्फ नजिक छौँ, यसमा केही सुरक्षाको या कुनै कुनै पनि खालको केही चुनौती देख्नुहुन्छ तपाईँ, जहाँ चाहिँ निर्वाचन आयोग या सरकार या दलहरू चाहिँ त्यसमा सजग र तयार रहन्?
खासै चाहिँ त्यो हामीले त्यसो डराउनु पर्ने अवस्था के पनि छैन। हामीलाई प्रत्येक मतदाता चाहिँ सिपाहीभन्दा कडा छन्। हाम्रो निर्वाचनमा शान्तिपूर्ण निर्वाचन नै हुन्छ। हाम्रो निर्वाचनमा त्यस्तो केही हुनेवाला छैन, केही पनि भएन। हेर्नु न, 70मा 33वटा दल बाहिर गएर 10 दिनको नेपाल बन्द गरेका थिए, कहीँ केही छिसुक पारे? म नै थिएँ त्यहाँ प्रमुख आयुक्त, कहीँ केही भयो?
केही भएन। हजुर, अब अन्तिममा जाँदा जाँदा चाहिँ भावी सरकार या प्रधानमन्त्रीको प्रस्तावित नामहरूमा गगन थापा या बालेन शाह या केपी ओली या प्रचण्डलाई केही सुझाव छ तपाईँको?
होइन, मैले त अब भोट हाल्ने एउटालाई हो, एउटा पार्टीलाई अथवा एउटा उम्मेदवारलाई। अनि अब सुझाव चाहिँ अब पुराना लाई त हामीले टेस्ट गरिसक्यौँ, अब नयाँलाई नयाँतिर हेर्नु न, नयाँ अब त्यसो भए चाहिँ बुझिहाल्नुहुन्छ।
ठ्याक्कै सुझाव चाहिँ।
पुराना कति के गर्ने बिचरा, उमेर पनि भयो, मेरो जस्तै उमेर हुनुहुन्छ उहाँहरू अलमोस्ट। अब मलाई चाहिँ प्रमुख आयुक्त बनाइदिनुहोस् भनेर हुन्छ र भने हुँदैन नि। त्यस कारणले मलाई 65 वर्षमा मलाई निकाल्ने, उहाँहरू चाहिँ 65 वर्षमा बसिरहने, त्यस कारणले चाहिँ उहाँहरूलाई हुँदैन, युवाहरूलाई नै ल्याउने हो।
हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, thank you, धन्यवाद छ यहाँलाई मौका दिनुभयो। म चाहिँ एकदमै ओपन खालको कुरा गरेँ, अब थाहा छैन, I don't know whether it was okay.
ठिक छ, हजुर। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचन निष्पक्ष र धाँधलीरहित हुने वातावरण कति देखिन्छ, अबको सरकार कुन रूपको बनेर आउला भन्ने सवालमा हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग जान्ने प्रयास गऱ्यौँ र उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।